यो देश बिगारिरहेको पहाडका मान्छेहरूले हो, तराईका मान्छेहरूले होइन। तराईका चाहिँ नेपालीहरू जति धर्मप्रति आस्थावान छन्, जति देशप्रति वफादार छन्, पहाडका मान्छे त्यति नै उल्टो छन्, ठ्याक्कैको उल्टो। न धर्मप्रति आस्था छ, न देशप्रति वफादारी छ। इन्डियन बोर्डरमा गएर लड्ने पनि तराईका मान्छेहरू छन्, धर्मको लागि लडिरहेको पनि तराईका मान्छेहरू छन्।
त्यसरी धर्म जोगिन्छ त? अनि
कसैले तपाईँलाई मार्न आउँछ अनि तपाईँ राम राम जपेर बस्दाखेरि त तपाईँ मरिनु भए के छ उपाय? सुन्नुहोस्, यहाँ इतिहास पढ्नुहोस्। मोहम्मद गजनबी भन्ने सोमनाथ मन्दिरलाई लुट्न आयो त सोमनाथ मन्दिर लुट्नलाई राजस्थानबाट चाहिँ कटेर उहाँ जानु पर्यो, गुजरात। सारा राजपूत राजाहरूले पनि हामी आउँछौँ बद्ने जोगाउनलाई, किन सोमनाथ मन्दिरमा सुनै सुन्थ्यो, सोमनाथको शिवलिङ्ग स्पेसमा ऊ भइरहेको थियो। त्यहाँको बाहुनहरूले के भने थाहा छ पण्डितहरूले, कोही चाहिँदैन, हाम्रो महादेव आउनुहुन्छ र उहाँले सबै कुरा जोगाउनुहुन्छ। त्यत्रो चाहिँ राजस्थानको यात्रा कटेर आएर त्यहाँ गएर लुट्दाखेरि अन्तिम अवस्थासम्म त्यो चाहिँ पण्डितहरूले महादेव प्रकट हुनुहुन्छ, महादेवले त्रिशूलले सबलाई ठिक पार्नुहुन्छ भन्दै बसे। लास्टमा जम्मै एउटा चाहिँ हलमा राखेर काटिए। त्यो अवस्थामा के गर्नुहुन्छ तपाईँ? यो मैले कुनै यो कसैलाई भड्काउने अड्काउने कुरा गरे होइन। शक्तिको प्रतिकार शक्तिबाटै हुन्छ। यहाँ हिन्दू मुस्लिमको कुरा छैन, यहाँ हिन्दू क्रिस्चियनको कुरा छैन, यो देशको अस्तित्वको कुरा छ।
देश जसरी विषम परिस्थितिबाट अगाडि बढिरहेको छ, रोहिङ्ग्या, सोमालिया र पाकिस्तानी शरणार्थीहरू नेपालमा कसरी प्रवेश गरे, त्यो प्रवेशलाई नेपालको प्रशासनले किन रोक्न सकेन? जसरी हिन्दू र मुस्लिम सम्प्रदाय बीचको सामान्य विवादबाट सुरु भएको यो घटना तराईका विभिन्न जिल्लाहरूमा फैलिएका छन्। 3 जनाको मृत्यु भइसकेको छ। धनुषाको हनुमान मन्दिरमा त्यहाँका एकजना पुजारीमाथि घाँटी रेटी हत्या गरिएको कुरा सञ्चार माध्यममा आएका छन्। जसरी यो घटना अहिले देखियो, यसका पछाडिका कारणहरू के हुन्, सङ्केत के हुन्, नेपाल सरकारले यसलाई नियन्त्रण गर्न किन सकिरहेको छैन, यो घटना नियन्त्रणभन्दा बाहिर किन गइरहेको छ, यो घटनाले कस्तो आकार लिन्छ, यसको सङ्केत के हो, यी विषयहरूको आज म मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। ओशोका शिष्य, सफल उद्यमी व्यवसायी, विभिन्न राजनीतिक भूराजनीतिक घटनाको विषयमा उहाँ जानकार पनि हुनुहुन्छ, तथागत स्वामी केशव विक्रम खड्कासँग कुराकानी गर्दैछु। स्वामीजी, स्वागत छ हजुरलाई।
नमस्कार।
सुनसरीको सामान्य घटनाबाट सुरु भएको यो हिन्दू र मुस्लिम समुदाय बीचको विवाद अहिले पूर्वी तराईका लगभग सबै जिल्लाहरूमा फैलिएको छ र यसको असर अहिले देशैभरि देखा पर्न सुरु गरेको छ। जसरी यो धार्मिक सम्प्रदाय बीचको द्वन्द्व अहिले देखिएको छ, यसको कारण र सङ्केतलाई तपाईँले कसरी हेर्नु भएको छ? मुलुक कतातिर जाँदै गरेको तपाईँले महसुस गरिरहनु भएको छ?
अब हामीले यसलाई केलाउनलाई हामी यसको पछाडिको जरोतिर इतिहासतिर जानुपर्छ क्या, जुन हामी नेपालीले प्रायःसोले यसलाई केयर गर्ने खोज्दैनौँ। अहिले रोहिङ्ग्या रोहिङ्ग्या भन्ने कुरो आइरहेछ होइन। यो कुरा चिच्याउने मान्छे चिच्याइरहेकै, उनीहरूको चिच्याट कसैले सुनेन। अहिले स्थिति यस्तो भइरहेछ। दुर्भाग्यले एकदम मिलेर बसेका नेपाली, जुन सच्चा नेपाली मुसलमानहरू छन्, उनीहरूलाई पनि अलिकति मतिभ्रमको अवस्था सिर्जना गरिरहेछ र जो सच्चा नेपाली मुसलमान छ उनीहरूको आवाजलाई कसैले सुनिरहेको छैन। एकदमै उनीहरूको आवाज चाहिँ मुखरै हुन सकेको छैन। यो देशलाई ध्वस्त बनाउन र यहाँ चाहिँ जसरी हुन्छ अमेरिकी चलखेल हुनलाई वा पाश्चात्य पश्चिमाहरूको चलखेल हुनलाई चाहे त्यो दलाई लामालाई उचालेर होस्, चाहे चाहिँ तिब्बतको कुरा लिएर होस्, चाहे चिनको कुरा लिएर होस्, यहाँ अशान्ति मचाएर काम गर्नलाई यिनीहरूले 1949 इस्वीबाटै यिनीहरूले काम सुरु गरे हो। त्यसमा हामीलाई जातिपातिमा विभाजित गर्ने पहिलो चरणमा काम गरे, त्यसपछि चाहिँ हिन्दुत्वलाई कमजोर गराउने काम गरे, हिन्दू राष्ट्र हिन्दू धर्मप्रति सनातन धर्मप्रति कमजोर वा बौद्ध र सनातनी मिलेर बसेका र पहाडतिर बसेका चाहिँ मुसलमान चुरोटे मुसलमानहरू त तलतिर बसेका चाहिँ अब तराईका पुराना मुसलमानहरू मिलेर बसेकाहरूलाई अब चाहिँ धेरै प्रकारले फन्डिङ गरेर ऊ गरेर यहाँ चाहिँ जस्तो एक तब्कामा कतारले इन्भेस्ट गरिरहेछ, एक तब्कामा साउदी अरबले इन्भेस्ट गरिरहेछ, एकातिर अलीगढका मुसलमानहरू भिडेर यहाँ चाहिँ नेपालीहरूलाई, नेपाली मुसलमानहरूलाई एक पाराको चाहिँ अब अति कट्टरवादको शिक्षा दिएर त्यसपछि अब म चाहिँ अलिकति कम्प्लिकेटेड रूपले कसरी यसलाई अलिक कम्प्लेक्स नै बुझिरहेको छु होइन। तिनीहरूले जसरी सिर्जना गरे, जस्तो हामीसित पढ्ने खालको मुसलमानहरू एकदमै सहिष्णु, एकदमै उदार, मन्दिरमा जाने टिका लाउने, दसैँमा आउने टिका लाउने, एकदमै मिलेर बसेका मुसलमानहरू हुन् पहिलाका। जुन बिस्तार बिस्तार अलीगढकाहरू छिरेर मदरसाहरू खोल्दै गएपछि उनीलाई कट्टरता देखाएर बुर्का हामीले कहिले पनि देखेनौँ नेपालमा, है त।
बिस्तारै गराइयो त्यो।
गराइयो, त्यो सबै गराइयो, कट्टरता ल्याउँदै गयो होइन। त्यसपछि चाहिँ एउटा कस्तो हुन्छ भन्दा जब मान्छे आफ्नो कुनै पनि ठाउँमा अन्धभक्त हुन्छ, उसको सोच्ने विचार्ने शक्ति हराउँछ। अब त्यसपछि हामी बर्मा जाउँ। बर्माको दक्षिणी प्रान्तमा जहाँ रोहिङ्ग्याहरू, त्यो क्यारेन विद्रोहीहरू भएको एरियामा, रोहिङ्ग्याहरूको एरियामा, त्यो एरिया कस्तो एरिया हो भन्दाखेरि त्यहाँबाट ग्यास र तेल चाहिँ चिनको दक्षिणी प्रान्त कुनमिङमा, त्यो कुनमिङ प्रान्तमा त्यहाँबाट चाहिँ त्यो ऊर्जा सप्लाई भइरहेको। अब चिनको विकास त पश्चिमाहरूको निम्ति ठुलो घाँडो भएको र उनीहरूलाई त्यसको ईर्ष्याको चाहिँ भएर त्यो जर्ज सोरस भन्ने एउटा नरपशु यो धरतीको चाहिँ भार त्यो चाहिँ पशु होइन, त्यो एउटा चाहिँ कस्तो राक्षस जन्मिया रहेछ यो संसारमा भन्दाखेरि त्यो जर्ज सोरस र अब त्यसको छोरा, यिनीहरूको जिन्दगी के भन्दाखेरि देशलाई लडाउने पिडाउने, मान्छे बेच्ने किन्ने, किनकि बिकाउ मान्छे जहाँ पनि छ। हाम्रो दुर्भाग्यले हाम्रो मुद्रा कमजोर बनाइएछ होइन, डलर दह्रो छ। मेरो 1 रुपियाँ 150 अमेरिकी डलर हुन्थ्यो भने म पनि अमेरिकनलाई किनिदिन्छु क्या, अमेरिकन नबिक्ने होइन नि त, उनको मुद्रा दह्रो छ भनेर मात्रै हामीले किन्न सक्दैनौँ न, त्यो पनि मान्छे हो नि। अब तिनीहरूले चिनलाई डिस्टर्ब गर्नलाई त्यो ठाउँमा रोहिङ्ग्याहरूलाई उचाले, यिनीहरूले हतियार दिने, तालिम दिने अनेक गरे। त्यसपछि अब बर्मा अलिकति आक्रामक स्वभावको देश हो, त बुद्धिस्ट देश भए पनि पहिला पनि यिनीहरूले चाहिँ छेउछाउमा आक्रमण गर्ने, आफ्नो साम्राज्य विस्तार गर्ने, थाइल्यान्डमा कतिचोटि आक्रमण गरेको बर्मेली राजाहरू त्यस्तो हो। त्यो बर्मेलीहरू चाहिँ शान्त स्वभावको होइन, उनीहरू चाहिँ एकदम योद्धा प्रवृत्तिकै हो बर्मेलीहरू पनि। त बर्मेलीहरूले चाहिँ अब एउटा चाहिँ हाम्रो भिक्षुले चाहिँ त्यहाँ अलिकति उसले किन धेरै गाउँलाई चाहिँ बुद्धिस्टहरूलाई उनीहरूले मारेपछि अनि उनको उसमा त्यो रोहिङ्ग्याहरूलाई उनीहरूले मार्ने क्रम बढेपछि रोहिङ्ग्याहरू भागे। हेर्नुहोस्, मृत्युसित सबै डराउँछ है। एउटा कुरो हामी कसैले केही बुझेको छैनौँ भन्दाखेरि हिन्दूहरू मात्रै डराउँछ होइन, मृत्युसित सबै जात डराउँछ
मृत्युसँग त सबै नै डराउने भयो, त्यो साधक होस्, बलवान होस्, जोसुकै होस्।
होइन। तर अगाडिको यदि कमजोर पर्न जान्छ भने उसले त्यहाँबाट हाबी हुन खोज्छ क्या।
हजुर,
रोहिङ्ग्या यदि चाहिँ मुसलमान यदि चाहिँ निडर भयो भए हाम्रो जुन धारणा छ नि, अब हिन्दूहरू त कायर जात हो कि जातै कायर बनाइएको, वैष्णवहरू विशेष गरी, नेपालीहरू त मारकाट गर्ने बलि प्रथालाई हामीले अँगालेको, शाक्त र शैव परम्परालाई हामीले अँगालेकोले हामीहरूमा अलि त योद्धापना छ, खुकुरी नसाउने, बलि दिने, रगत हेरिरहेको छौँ नि त हामीले त, बलि दिएको रगत हेरिरहेको छ त त्यो त कुरा हो नि त। त्यही भएर हाम्रा पुर्खाहरू लडिगए होइन। अब त्यो उनीहरू त्यहाँबाट भागेपछि अब त्यो जर्ज सोरसले उता काम सकेपछि उनीहरूले सबै कुरालाई यहाँ डाइभर्ट गरिरहेको छ। यहाँ तपाईँको रोहिङ्ग्या मात्रै छैन, यहाँ सोमालियाबाट पनि मुसलमान आइरहेछ, पाकिस्तानबाट आइरहेछ, बङ्गलादेशबाट आइरहेछ, मुसलमान जति यो देशमा थुपरेको।
सोमालिया, पाकिस्तानी, बङ्गलादेशी,
अब दुर्भाग्यले हाम्रो नेपाली मुसलमानहरूले जुन सच्चा मुसलमान छ नेपालीहरू, उनीहरू त कमजोर भइरहेछ अहिले, उनीहरूको कुरै सुनिँदैन। र केही चाहिँ भ्रमित मुसलमान हाम्रो चाहिँ दाजुभाइहरूलाई एउटा के लागिरहेछ भन्दाखेरि त्यो उनीहरूलाई ल्याउनु भनेको हामीले चाहिँ हाम्रो जमात बलियो हुन्छ होइन, उनीहरूले आफ्नो भविष्यलाई अत्यन्त नराम्रो पाराले कुठाराघात गरिरहेछ नेपालीहरू मुसलमानहरूले नबुझेर।
भनेको यसमा जाउँ त, जो रोहिङ्ग्या शरणार्थीहरू छन् बर्माबाट आएका, नेपाल प्रवेश कसरी भइराखेको छ, कसले गराइराखेको छ त्यो?
इन्डियाले गराइरहेछ र अमेरिकनले गराइरहेछ। जर्ज सोरोसको सिस्टम मैले भनिसकेको छु त। बङ्गलादेश आउँछन् उनीहरू, हामीसित त बर्मासित डाइरेक्ट सम्पर्क हाम्रो छैन नि त, बङ्गलादेशीसित पनि छैन। अब यो हाम्रो जुन दक्षिणा छिमेकी छ होइन, यसले एउटा कुरो के बुझिरहेछैन भन्दाखेरि यसको चाल त संसारमा जहाँ पनि असफल भइरहेछ। अहिले अन्तर्राष्ट्रिय राजनीतिमा भारत भनेको कस्तो देश भएको छ भन्दाखेरि इन्डिया है, म दुईवटा इन्डिया छ भन्छु कि इन्डियाभित्र एउटा भारत छ एउटा इन्डिया छ। इन्डिया भनेको दिल्ली जुन उनीहरूको राजधानी छ, अर्को भारत छ। Bharat as a whole country छैन नेपाल हाम्रो मित्र हो, तर दिल्ली चाहिँ हाम्रो शत्रु हो। हाम्रो भोलो चुताउँदैन उसले। हाम्रो राज परिवारको नाशदेखि लिएर राजको तन्त्रको अन्त्यदेखि लिएर यो देशको चाहिँ नि दुर्दशामा उसको ठुलो भूमिका छ र ऊ चाहिँ नि पश्चिमाको प्यादा भएर काम गरिरहेछ। तर उसले बुझेको छैन कुनै दिन यदि चिन ढल्यो भने दोस्रो निशाना भारत हो भनेर। इन्डिया ढल्छ, इन्डियाको त के इन्टिग्रिटी नै छैन नि, चाइनामा त इन्टिग्रिटी छ होइन, उनीहरूको गभर्मेन्ट पनि नेसनलिस्ट छ, गभर्मेन्ट पनि बलियो छ, आफ्नो हतियारले लडिरहेछ, त्यो त छैन।
हजुर
अब उताबाट यता आइसकेपछि उनीहरूको एउटा चाहिँ उनीहरूको जुन एउटा शिक्षा दीक्षा जसरी गराइएछ, जुन उद्देश्यले पठाइएछ, उनीहरू त मर्न मार्न भनेर आएपछि त उनले गर्ने काम त्यही त हो नि। जुन नेपाली मुसलमान छ बिचरा, उनीहरू त चाहिँ नगर भनिरहेछ त अहिले पनि। समस्या त्यस्तो छ कि तर जुनलाई उग्रवाद पढाइएको छ, केही छन् जुन जति जति पनि अहिले बोलिरहेछन्, योले चाहिँ के छ भन्दाखेरि हामीलाई भविष्यमा जातीय द्वन्द्वमा घुचिट्ने नै उनीहरूको प्लान अनुसारको, जस्तो माओवादी द्वन्द्वकालमा जातीय राज्यको कल्पना गरेको बाबुराम र प्रचण्डले होइन र, होइन, ताम्सालिङ चाहिँ त्यसपछि लिम्बुवान, खम्बुवान होइन, मगरात, अनेक जातीय चाहिँ द्वन्द्व खडा गर्नलाई गरेको, उनीहरूको भनेअनुसारको काम भएकोले उनीहरू रोकियो।
हजुर हजुर। लिम्बुवान, खम्बुवान,
अब नत्र देशलाई सोमालिया बनाउने नै थिए उनीहरूले। अब हामीले चाहिँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि या त हामीहरू सद्भाव सद्भावनाको नाममा मिलेर बसौँ, या त यसको सशस्त्र सशक्त होइन कि सशस्त्र प्रतिकार गरेर निर्मूल गरिदिउँ। कतिपय रोगहरू पिलो निचारेको ठिक छ क्या, पिलो पालेर मसारेर हुँदैन। सद्भावनाको जुन यो तथा
त्यो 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 पाटो कसरी छिनोफानो गर्न सकिन्छ, म त्यो सन्दर्भमा आउँछु। तपाईँको योसँग सम्बन्धित अलिकति मिहिन अध्ययन भएको हुनाले जसरी नेपालभित्र यो बङ्गलादेशी भयो, रोहिङ्ग्या, पाकिस्तानी, सोमालिया शरणार्थीहरू नेपालमा प्रवेश गराइएको
गराइएको छ, गरे होइन कि गराइएको छ, नियोजित हो त।
छ, त्यसमा अमेरिका र इन्डियाको चाहिने पहल प्रयासमा उनीहरूको उद्देश्य अनुसारले तपाईँले जे कुरा भन्नुभयो नि, जस्तै नेपाल र इन्डिया बीचको खुला सिमाना छ, अब उनीहरू नेपाल प्रवेश गर्दाखेरि चाहिँ नेपालको प्रशासनले त्यसलाई रोक्न सक्दैन त?
उनीहरूकै मान्छेहरू बस्छ हाम्रो प्रशासनमा। तपाईँले हिन्दूलाई दबाएको देख्नुहुन्छ, हिन्दूहरूलाई चाहिँ गोली हानेको देखिया छ, कसले गरेको छ कोही पनि बोल्दैन होइन। सरकारहरूको सत्ताकै लडाइँमा सरकारहरू दौडिरहेछन्। सबै सरकार, मैले अहिलेको सरकारलाई मात्रै भन्दैन, नेपालमा भोलिका दिनमा भविष्यको यदि हामीले चिन्तन गरेनौँ भने, दूरदृष्टि हामीले राखेनौँ भने हुने यस्तै यस्तै हो। हाम्रा युवा जतिलाई यहाँबाट पठाएर अब यहाँ इन्डियाले कहाँ मार खान्छ भन्दाखेरि उसले खेल्न खोजेको खेलमा अब अरू घुसिरहेछन्। अब साउदी अरब छ, कतार छ होइन, इभन पाकिस्तान छ, बङ्गलादेश छ, उनीहरूको चाहिँ यो जस्तो उल्लु देश कोही पनि छैन भनेर नेपाललाई होइन, कसैले पनि यहाँ देशको वास्ता गरिरहेको छैन। सबैलाई आफ्नो आफ्नो स्वार्थ छ क्या, आफ्नो स्वार्थ मात्रै छ। भाइ जस्तो मान्छे पत्रकारहरू, हामी जस्तो मान्छेहरू नेपालीहरू यहाँ दुखी हुने बाहेकको केही अप्सन छैन हामीसित। हामीलाई देशको चिन्ताले, हाम्रो देश प्रेमले हामीले रोग पाले मात्रै हो। न घरकाले सुन्छन्, न समाजले सुन्छ, न देशकाले सुन्छन्, न हामीले त्यो कुरालाई इम्प्लिफाई गर्न पाइरहेछौँ।
अलिकति यसलाई स्पष्ट पारिदिनुहोस् न त। त्यो प्रशासन क्षेत्रमा पनि उनीहरूकै मानिस छन् भनेर भन्नुभयो नि, त्यो त नेपाली हुन्, उनीहरूले जागिर खाएका छन् र त्यो अनुसारको चाहिँ भूमिका उनीहरूलाई दिएको छ, उनीहरू कसरी उनीहरूको मानिस?
यस्तो हुन्छ प्रदीपजी, के छ भन्दाखेरि यो स्वार्थको संसारमा मलाई कुनै दिन कुनै एउटा मान्छेले, बाहिरको मान्छेले यस्तै कुरा गरो, कुरा चलो क्या, किन मलाई त पोल्छ नि त, देशले पोल्छ नि त। अनि म बाहिर थिएँ, मैले भने तिमीहरूले नेपालका गरिब बिकाउ चाहिँ एउटा देशप्रति निष्ठा नभएका मान्छेहरूलाई एप्रोच गर्छौ, तिमीले हामी जस्ता मान्छेलाई कुनै दिन एप्रोच गर्यो भने तिमीहरूको देश बेचेर पनि किन्न सक्दैनौ। च्यालेन्ज छ मेरो भनेको थिएँ कि मैले। अब तपाईँलाई मैले एउटा घटना सुनाउँछु ल, एउटा नमिठो घटना हो यो, पञ्चायतकालको कुरा हो।
कृपया कृपया।
पञ्चायतकालमा एउटा मलाई त्यो एउटा तौली हवा भन्ने ठाउँ छ हाम्रो क्षेत्रभन्दा पश्चिमपट्टि, रूपन्देहीको पश्चिम कपिलवस्तु जिल्लामा, त्यो कपिलवस्तुको सदरमुकाम हो। त्यहाँको एउटा मुसलमान मित्रले भनेको थियो मलाई कि मैले संस्था दर्ता गर्न गएको, गृहको सहसचिवले गर्दै गर्दैन गर्दै गर्दैन, 3 महिनासम्म उसले मान्दै मानेन दर्ता गर्नलाई। त्यसपछि मैले साउदी अरबको काजीसित चाहिँ फोन गराएँ, उसले वहाँबाट थर्काएपछि उसले लुतुक्क लाएर गरिदियो। अनि बडा चाहिँ सान दिएर कुरा गर्यो। मैले तँलाई लाज लागेन, तैँले विदेशीलाई चाहिँ गुहारेर उसको प्रेसरमा तैँले यहाँ चाहिँ संस्था दर्ता गर्ने र जब देशको चाहिँ कर्मचारीले दर्ता गरिरहेको थिएन भने तैँले उसलाई गुहार्नुपर्ने कुरा के थियो र? तैँले उता गुहार्छस्, कसले इन्डिया गुहार्छ अनि देश त हार्छ नि भन्ने भएपछि त्यसपछि त केही बोलेन, चुप लाग्यो होइन। तर मलाई के लाग्छ भन्दाखेरि यो त कर्मचारीले तैँले जेसुकै गर म यो दर्ता गर्दिनँ भन्ने भएको भए देशप्रति निष्ठा भएर उसलाई लाएर कि यो देशलाई यसले खराब गर्छ भनेर लाएपछि उसले त अडानमा राखे भए कसैले पनि केही गर्न सक्दैन क्या। यो एउटा तितो उदाहरण छ। र हामीले देशप्रति निष्ठा यदि राख्यौँ भने त हुन सक्ने सम्भावनै छैन। तर अरूको प्रेसरमा वा उनीहरूको निजी स्वार्थमा यहाँ कतिले मलाई के भन्छन् भने मैले सुने होइन कि उनीहरूको भनेको कुरा के छ भन्दाखेरि हाम्रो यहाँबाट जब भारत जस्तो देशमा सन्धि सम्झौता गर्न जान्छ नि, हामीहरूको कुनै होमवर्क हुँदैन अरे क्या। हाम्रो देशको तन्त्रको कर्मचारी तन्त्र होस् राजनीतिक तन्त्र होस् कुनै होमवर्क हुँदैन। Plan A, plan B, plan C, plan D, plan E केही पनि हुँदैन। उनीहरू यहाँबाट जान्छन्, मेरो छोरालाई डक्टर पढाइदिए, मेरो छोरीलाई डक्टर पढाइदिए, मेरो छोरालाई इन्जिनियर पढाइदिए, मेरोलाई यो गरिदिए, बस त्यसमा उनीहरूले सब साइन गरेर आउँछ।
बाहिर सञ्चार माध्यममा आएअनुसार र भित्री सूचना अनुसार तपाईँले भने जस्तो खास गरी जो चाहिँ यहाँबाट डेलिगेसन जान्छ
उनीहरूले राष्ट्रिय स्वार्थलाई माथि राख्दैन।
राष्ट्रिय स्वार्थभन्दा पनि त्यहाँ गएर के माग्ने?
यो तपाईँको जस्तो पहिलोचोटि जुन बौद्ध आएपछि कृष्ण प्रसाद भट्टराईजीको नेतृत्वमा जुन एउटा यात्रा टोली गयो, प्रधानमन्त्रीको टोली, पीबी नरसिंह राव त्यतिखेर भएको बेलामा, बौद्ध आएको बेलामा उनीहरूले इन्डियासित, इन्डियाले जे नेपालले माग्छ हामी दिन्छौँ भन्ने हो, पछि त उनीहरू पुगेका खुसी गराउनलाई, सम्बन्ध बनाउनलाई कि राजतन्त्रबाट भर्खर निस्केको। तर उनीहरूले हामीले तपाईँहरूले जे भन्नुहुन्छ त्यही मान्छौँ भन्दाखेरि पीबी नरसिंह रावको एउटा वक्तव्य थियो कि मेरो कानमा घन्टी बज्न थाल्यो, सुमधुर घन्टी। अनि उहाँले जे जे भन्नु त्यही गरौँ क्या। यो सम्बन्ध सम्झौताहरू महाकालीदेखि लिएर हरेक कुराको यो व्याख्या लामो हुन्छ। तर देशको सत्ता हासिल गरेका दुईटा निकाय हुन्छन्, एउटा कर्मचारी तन्त्र, एउटा राजनीतिक तन्त्र। दुइटैले राष्ट्रप्रति निष्ठा नदेखाएपछि आजको अवस्था आउने हो। अब त्यसपछि दुईटा अर्को शक्ति छ, एउटा प्रहरी छ, एउटा सेना छ। त्यसमध्ये सेनामा मैले सशस्त्रलाई पनि राख्छु है त। देशप्रति निष्ठा छ भने राजनीतिक नेतृत्वसित मेरो जागिर गयो जान्छ, म देशको निम्ति म जीवन गर्न तयार छु भन्ने त्याग गर्न सक्ने शक्ति त्यो ठाउँमा पुग्नुपर्छ भन्छु म है त। मेरो यदि मेरो छैन के छ भन्दा देशको लागि मर्ने शक्ति को त? पहिलो शक्ति, पहिलो पङ्क्ति र सेना हो, दोस्रो पङ्क्ति सशस्त्र र प्रहरी हो।
प्रहरी।
अब उहाँहरूले देशलाई त्याग नगरेर जागिर जोगाउनतिर लागेकोले आज यो सबै घटनाहरू घटिरहेछ। रातद्वारा हत्याकाण्डदेखि लिएर राजाको बहिर्गमनदेखि लिएर विभिन्न जति घटना भएर अहिलेका घटनाहरू सबै घटनामा र अहिले जुन चाहिँ तराईमा जुन आगो बलिरहेछ यो घटनाहरूको पछाडि यो सबै के नेपालको सेनाको गुप्तचर विभाग छैन र?
हजुर, त्यो घटना हुँदैछ, त्यो खालको डिजाइन तयारी हुँदैछ भन्ने सेनालाई जानकारी थियो, त्यसको अर्थ
उनीहरूलाई हुनुपर्छ। म त त्यो ठाउँको मान्छे होइन।
अझ तपाईँले यो हजुर
सेना वा प्रहरी वा हाम्रो गुप्तचर विभाग छ देशको होइन। मैले तपाईँकै च्यानलमा भनेको छु, मलाई एकचोटि मरिसमान सिंहजीले भन्नुभएको थियो क्या, यो 46 सालको चाहिँ नाकाबन्दीको बेलाको कुरा हो। म त भर्खरै विद्यार्थी कालबाट निस्केका मान्छे होइन, विद्यार्थी नै थिएँ। कि केशव बाबु, शासन यत्तिकै चल्दैन, हाम्रा पनि मान्छे छन् दिल्लीमा भन्नुहुन्थ्यो कि उहाँले। त्यतिखेर पञ्चायतकालमा पञ्चायतलाई इन्डियाले नाकाबन्दी गर्दैछ भन्ने सूचना 3 महिना अघि आइसकेको थियो। हाम्रो वीरेन्द्र राजा सोझो बिचरा, उहाँले गर्ला र इन्डियाले त्यस्तो त नगर्ला, किन गर्ला र भन्नेमा उहाँहरू पुगेको, तर उसले गर्यो। किन उहाँ पनि नेपालप्रति सबैको आफ्नो आफ्नो सफ्ट कर्नर हुन्छ नि त। हिन्दू राष्ट्र नेपाल विश्वको एकमात्र हिन्दू राष्ट्र, भारतीय हिन्दूहरूलाई यो ठुलो गर्वको विषय थियो। म पनि पढ्न जाँदाखेरि सिनियरहरूले what is speciality in Nepal of Nepal भन्दाखेरि मैले ऊ छ ऊ छ, अब यो सगरमाथा छ, लुम्बिनी छ, दुनियाँ कुरा गऱ्यौँ। No, Nepal is only one Hindu kingdom in the world भने त्यो एउटा गर्वको विषय थियो। त उनीहरूले त्यो सफ्ट कर्नरमा पञ्चायतकालको सुरुदेखि
म यो धर्मको विषयमा पनि आउँछु, तपाईँले जोडेको विषयमा। टु the पोइन्टमा तपाईँले जे कुरा चाहिने उल्लेख गर्नुभयो नि, सेनाको प्रसङ्ग, गुप्तचरको प्रसङ्ग, जस्तै यसमा अलिकति मैले जोड्न खोजेको चाहिँ गुप्तचर सुरक्षाको अरू निकायमा पनि छ, तर नेपालको गुप्तचरमध्ये सबैभन्दा प्रभावकारी बलियो त्यो चाहिँ सेनाको गुप्तचर मात्र मानिन्छ।
अहिले त्यही मैले भन्दैछु, म त्यहीँ पुग्दैछु।
अब नेपालमा यस्ता खालका घटनाहरू हुँदैछन्, यहाँ रोहिङ्ग्या, सोमालिया, पाकिस्तानी शरणार्थीहरू प्रवेश गर्दैछ भन्ने कुरा त 11 गते सुनसरीको कप्तानगञ्जमा त्यो घटना भयो। त्यसको 3 दिन अगाडि श्रावण 8 गते चाहिँ नि आइजिपी दानबहादुर कार्कीले नै भन्नुभएको छ त ठुलो सङ्ख्यामा चाहिँ नि शरणार्थीहरू सोमालिया
आइजिपीले पनि भन्नुभएको छ नि, आफै भन्नुभएको छ त उहाँको कुरा। मैले यसमा तपाईँको कुरा कहाँ काटेँ भाइ भन्दाखेरि सेनाको भन्दा पनि म प्रहरीको गुप्तचर विभागलाई बढी म महत्त्व दिन्छु, उनीहरूको बढी जनसम्पर्क हुन्छ होइन। र नेपालको जस्तो हाम्रो सिआइबी छ, राम्रो संस्थामध्ये एउटा हो, सक्षम छ। त्यहाँका हाम्रो प्रहरी अधिकृतहरू एकदम सक्षम हुनुहुन्छ,
सिआइबीको चाहिँ एकदमै
एकदमै वर्ल्ड क्लासका मान्छेहरू छन् त्यहाँ। अब उनीहरूको राजनीतिक दबाव यताउता आफ्नो ठाउँमा छ, तर काम गर्नलाई उनीहरू धेरै समर्थ मान्छेहरू छन् त्यहाँ। मैले भन्न खोजेको यत्रो गुप्तचर निकायहरू हुँदाहुँदै पनि यो हाम्रो जुन सुरक्षाको एउटा जिम्मा बोकेका मान्छेहरूले वा संस्थाहरूले यसप्रति विद्रोह, पहिला विरोध नभए विद्रोह, दुईवटा कुरा चाहिँ राख्नुपर्छ। किनकि देश रहेन सबै कुरा रहन्छ, देशै रहेन भने के को प्रहरी, के को चाहिँ सेना, के को के, केही पनि छैन।
यो घटना कसरी भयो भन्ने सवालमा नि त्यो मुस्लिम र हिन्दू समुदायबीच त्यो सामान्य विवाद थियो, रातिको घटना, र त्यो 81 जसरी त्यो चाहिँ आगो जस्तै सल्कियो। अब एकजना हिन्दूलाई चाहिँ त्यहाँ गोली हानियो, एकजना हिन्दू मरे, त्यसपछि त्यहाँ दर्जनौँ घाइते पनि भए। अब गोली त प्रहरीले चलायो भन्ने कुरा पनि छ, कतिपय जानकारहरूले प्रहरीले गोली चलाएकै होइन, प्रहरीको गोलीबाट मरेकै होइन भन्ने कुरा पनि छ।
त्यो पनि कुरो आइरहेछ, त्यो कुरो पनि आइरहेछ।
हजुर हजुर,
जस्तो अस्ति जेनजी आन्दोलनमा प्रहरीले गोली चलाएन भन्ने कुरो आइरहेछ है त, तर आयो गयो, आयो कुरा गयो कुरा भन्ने भयो। तर सन्दर्भ के हो भन्दाखेरि हाम्रो देशमा यो किसिमको जातीय द्वन्द्व हामीले हाम्रो कल्पना बाहिरको कुरा हो।
कसले लगायो त्यो सुनसरीको कप्तानगञ्जमा आगो कसले लगायो, कसले झोस्यो?
अब जसलाई यो घटनाले फाइदा हुन्छ, म चाहिँ अब या त मलाई मेरो हामीले अब अहिले यस्तो संवेदनशील विषयमा धेरै अपरिपक्व कुरा गर्नु पनि हुँदैन है त। तर राजनीतिक नेतृत्वहरूको वक्तव्य जुन आइरहेको थियो होइन, त्यसमा उनीहरूमाथि पनि शङ्का गर्ने वातावरण छ है त। र यसमा केही विदेशी पैसा खाएर बस्ने अब मुसलमान पनि होलान्, हिन्दू पनि होलान्, उनीहरूको आफ्नो स्वार्थ होला होइन, उनीहरूले नै भएको हुनसक्छ वा चाहिँ इन्डियनहरूको खेल हुनसक्छ। तर लास्टमा गएर नेपालीले त दुःख पाइरहेछ नि त। नेपालीले त भविष्यमा नेपालीको चाहिँ हाम्रो भविष्य के, कसरी हामी आफूलाई सुरक्षित महसुस गर्न सक्छौँ। तपाईँलाई म एउटा घटना घटाउँछु। मलाई चाहिँ एकचोटि 2047 सालमा म भर्खरै काम सुरु गरेको थिएँ मैले व्यवसाय। मलाई सहयोग गर्ने एउटा मुसलमान, मेरो गाउँ टोलको मुसलमान थियो होइन, ऊ र म हामी हैदराबाद के अरे तपाईँको अहमदाबाद गएको थियौँ क्या, अहमदाबादबाट हामीलाई 5 किलोमिटर जानुपर्ने, अहमदाबादबाट ट्रेन गयो, त्यहाँबाट बस जानुपर्ने। अनि त्यो जानलाई हामी रिक्सामा गएको थियौँ बस स्ट्यान्डसम्म। त्यहाँ भर्खरै कर्फ्यू लगाएको थियो, कर्फ्यू लगाएर खुकुलो भएको थियो, दङ्गा भएर हिन्दू मुसलमानको। ऊ मुसलमान दाढी पालेको कट्टर, म हिन्दू कट्टर, रुद्राक्ष लाएको छु, टुप्पी पालेको छु, लामो कपाल थियो त्यतिखेर, टुप्पी पालेको छु, टिका लगाएको छु होइन, रुद्राक्ष लगाएको छु र गेरुवा रङको लुगा लगाएको छु मैले माथि दौरा। म त्यो भोटो लाउँथेँ क्या, त्यतिखेर गेरु कलरको भोटो लाउँथेँ। हामीलाई उनीहरूले हेरिरहेको थियो क्या, र मेरो हामी हाँस्थ्यौँ, खेल लडिरहेछौँ यार यिनीहरू यार हिन्दू मुसलमान भनेर यार, ए नेपाल आएर हेर न कसरी बस्छौँ हामी भनेर हामीले भन्थ्यौँ। र हाम्रो देशमा यो हिन्दू मुस्लिम दङ्गा होला भन्ने कुरो मेरो कल्पना बाहिरको कुरा हो, तर भइरहेछ र नराम्रोसित भइरहेछ। अब एकातिर क्रिस्चियनहरू पैदा गरेर यो समाज भाँडिँदैछ, अर्कोतिर मुसलमानहरू थुपारेर हाम्रो नेपालको शान्तिलाई खलल पुर्याइँदैछ। हुनसक्छ कसैको राजनीतिक महत्त्वाकांक्षा पुरा होला, हुनसक्छ कसैलाई सत्ता पाउला, तर देश त ध्वस्त हुँदैछ नि त।
राजनीतिक तवरबाट नै, प्रयासबाट नै यो खालको द्वन्द्वहरू भइराखेका छ, उनीहरूको सत्ता स्वार्थको निमित्त, व्यक्तिगत स्वार्थको निमित्त भन्ने तपाईँको सङ्केत हो। जस्तै हर्क साम्पाङ केही दिन अगाडि छैन, त्यो घटना हुनुभन्दा केही समय अगाडि जसरी जनकपुर गए र उनलाई जानकी मन्दिरमा प्रवेश गर्न रोक लगाइयो, जुन खालको त्यहाँ नारा लगाइयो,
होइन, मेरो सङ्केत मैले के त्यो गाई खानेलाई जानकी मन्दिरमा प्रवेश गर्नु पनि आवश्यक, ऊ त क्रिस्चियन हो नि त,
हर्क साम्पाङ क्रिस्चियन हुन्
क्रिस्चियन होइन त, यत्रो छ त, त्यो थाहा छैन कि थाहा छ कि नथाहा पाए जस्तो गरे कि मलाई थाहा छैन।
होइन, हर्क साम्पाङ स्वयंले म क्रिस्चियन त होइन भनेका छन् नि त, मैले त्यसको आधारमा भने।
उसको पोस्टरहरू हेर्नु न, पहिलाका पोस्टरहरू, उसको पोस्टर हेर्नु न, सामाजिक सञ्जालको पोस्टर, त्यसलाई त म चिन्दा चिन्न।
हर्क साम्पाङ के जानी जानी न्यु खोज्न गएका हुन् त्यहाँ?
अब त्यो कुरा त हामीले बाहिर बसेर,
अनि यसमा मैले तपाईँलाई सोधेँ, जस्तै जो हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ, हर्क साम्पाङ त एउटा नेपाली हो, त्यहाँ सामान्य हिसाबले मूलभित्र जो हुन्छ त्यहाँ पुजारी मात्र प्रवेश गर्न मिल्ने ठाउँ, त्यहाँ त पुजारी बाहेक अरू हिन्दू धर्मावलम्बीहरू पनि त्यहाँ प्रवेश गर्न पाउँदैनन्। अरू दर्शनार्थीहरू जस्तो हर्क साम्पाङले प्रवेश गर्न दिएको भए त भइहाल्थ्यो नि। ईश्वर त सबैका हुन् क्यारे,
अच्छा तपाईँले हिजो हर्क साम्पाङको एउटा वक्तव्य दिनु पढ्नु भएको छ होइन? हर्क साम्पाङले वक्तव्य के दियो, यदि मेरो कारणले यो सबै भइरहेछ भने त मलाई भगवान् ईश्वर मानेर पूजा गरे भइहाल्यो नि भनेर दिएछ क्या।
धेरै आएका थिए कुन?
उसले मलाई जिसस क्राइस्ट चाहिँ अल्लाह माने हुन्छ नि भनेर भन्न सकेन है त, वा मोहम्मद मान्नु नि त मलाई प्रोफेट मान्नु भनेर भन्नु होइन। उसले कसलाई हान्यो भन्दा त्यहाँ पनि मलाई ईश्वर या चाहिँ भगवान् मानेर पूजा गरे भइहाल्यो नि भनेर भनेको छ है त। उसका पहिलाको पोस्टर हेर्नुहोस्, गाई गोरु काट्न पाउँछ, खान पाउनुपर्छ। म त अस्ति जाँदाखेरि सुने हो मैले, त्यो मङ्गलबारे भन्ने कुनै ठाउँ छ अरे त्यहाँ पूर्वमा, त्यो ठाउँमा दैनिक चाहिँ 17-18वटा चाहिँ गोरु काटिन्छ अरे, गाई गोरु। म 2 दिनसम्म सुत्न सकेन यो कुराले। अब आफ्नो आस्थाको कुरा हो, तर यो देशमा जसरी यो जातीय द्वन्द्व सिर्जना खडा गर्ने फ्रेमिङ गरियो, अब त्यो त्यसमा पुरानामा त मैले स्पष्टै भन्छु होइन, र सत्ताधारीहरूलाई सबै कुरो थाहा थियो यस्तो हुन्छ भनेर, वा अहिलेकोलाई पनि थाहा छ, रोक्ने प्रयास किन भएन?
हजुर हजुर।
मेरो प्रश्न त्यो छ।
कसरी रोकिन्छ? कसले पहल गर्दाखेरि यो रोक्छ? तब राजनीतिक दलबाट रोकिने हो कि सुरक्षाको कोणबाट रोकिने हो कि कसरी रोकिन्छ यो?
मेरो कुरा सुन्नु, सबभन्दा सुरु गर्ने त राजनीतिक दलहरू, राजनीतिक नेतृत्वमा त्यो निष्ठा र त्यो प्रतिबद्धता हुनु पर्यो देशप्रति कि मैले देशलाई बिग्रिन दिँदैन है त। सत्ता त सबैलाई प्यारो हुन्छ। बोरिस येल्सिनले अहिलेको चाहिँ भ्लादिमिर पुटिनलाई खोजेर ल्याएर आफ्नो राष्ट्रपति पदलाई ल तैँले टेक केयर अफ रसिया भनेर ऊ छोडेर गएको छ त्यहाँबाट। टेक केयर अफ रसिया उसले सबै अथोरिटी उसलाई दिएर, र आज रुसको के छ स्थिति, कति दह्रो देश भएर गएको छ। राजनीतिक नेतृत्वमा देशप्रति माया, देशप्रति निष्ठा, देशको लागि त्याग सबै कुरा हुनुपर्छ, देशको चिन्तन सबै कुरा हुनुपर्छ। जबसम्म राजनीतिक व्यक्तित्वहरू सङ्कल्पमान हुँदैन, हामी देशलाई कसरी हुन्छ सुरक्षित राख्छौँ, देशलाई हामीले चाहिँ बचाउनुपर्छ र देशलाई हामीले चाहिँ जसरी हुन्छ तार्नुपर्छ भन्ने भएन भने यो यस्तै चल्छ। यदि म आज पनि भन्छु, यदि मेरो हातमा मेरो नेतृत्व गृह मन्त्रालय हुन्छ भने म एक महिनाभित्र सबै प्रब्लमै सल्भ गरिदिन्छु। अब मलाई सेनाले प्रहरीले सक्छ, किनकि सेना, सशस्त्र सेना उसको प्रहरी उसको हातमा छ, सेनाले सपोर्ट गर्नु पर्यो।
गृह मन्त्रालयले मात्र गर्न सक्छ त्यो?
अब यो त शक्तिको कुरा हो नि त यहाँ त।
सेना त गृह रक्षा मन्त्रालय अन्तर्गत हुन्छ।
त्यसपछि त्यही त भने मैले, मेरो कुरा सुन्नुहोस् न, गृहको अगाडि दुईवटा शक्ति छ, सशस्त्र हो होइन, जनपद होइन, दुईवटा शक्ति र सेनाले साथ दियो भने नियन्त्रण हुन्छ।
हजुर।
नियन्त्रण गर्नु त के ठुलो कुरा छ, नियन्त्रण गर्नु ठुलो सङ्कल्प चाहियो। म जुनसुकै अवस्था यसलाई नियन्त्रण गर्छु भनेर
नेपालको आजको अवस्था तपाईँले भने जस्तो त्यति सामान्य छ र गृह मन्त्रालयले साँच्चै भित्री रूपमा चाहेको खण्डमा त्यो सबै कुराको समस्याको समाधान, यो जुन खालको परिस्थिति छ आज नेपालको, गृहमन्त्री सुदन गुरुङको तपाईँले कार्यशैली देखिरहनु भएको छ, उहाँ त रोएर हिँडिरहनु भएको छ, आँसु झारेर हिँडिरहनु भएको छ, उहाँले राष्ट्रप्रति कत्रो ठुलो चिन्ता रहेछ भन्ने कुरो त व्यक्त गरिरहनु भएको छ उहाँले।
कहिले कहिले मैले उसको प्रति केही टिप्पणी गर्नु छैन, तर यदि मेरो हातमा नेतृत्व हुन्छ भन्ने भनेको छु कि मैले, यदि मेरो हातमा नेतृत्व हुन्छ भने म यसलाई जिन्दगीभरिलाई निराकरण गरिदिन्छु। म
अब यहाँनिर जाउँ, जस्तै बाहिरबाट आएका शरणार्थीहरू, रोहिङ्ग्या, पाकिस्तानी, सोमालियाली जो शरणार्थीहरू छन्, ती शरणार्थीहरूलाई खडा गरेर जुन खालको प्रब्लम चाहिँ नेपालभित्र क्रिएट गर्न खोजिएको छ, त्यो त एउटा पाटो भयो।
कसले ल्याइरहेछ?
नेपालका जो हिन्दू धर्मका ठेकेदारहरू छन्, विभिन्न सङ्घ संस्थाहरू छन्, उहाँहरू चाहिँ साँच्चै धर्मकै लाइनमा हुनुहुन्छ कि के हो उहाँहरूको भूमिका? यो पाटो पनि त केलाउनु पर्यो होला नि त।
केलाउनु त पर्छ।
कि ठिक छ उहाँहरूको भूमिका सङ्घ संस्था खोलेर
हिन्दू धर्मका जुन ठेकेदार छन् उनीहरू हिन्दू धर्मप्रति कति निष्ठावान छ भन्ने कुरो त पहिलो प्रश्न छ। यदि उनीहरूलाई हिन्दू धर्मप्रति निष्ठा हुन्थ्यो भने उनीहरू यसरी चाहिँ 50वटा सङ्गठन खोलेर बस्दैनन्, उनीहरू एउटा झन्डा मुनि बस्थे।
वास्तविक हिन्दू हुन् त भन्ने प्रश्न त आयो नि त। सर्वसाधारण आम नागरिकहरू जो हिन्दू धर्मप्रति आस्था राख्छन् उनीहरूको त आस्था न हो, त्योप्रति एउटा लगाव न हो।
हो त। मैले एकचोटि मैले के प्रस्ताव राखेको थिएँ भने धेरै सन्तहरूलाई मैले भेटेँ कि हामीले नेपालमा हाम्रो नेपालको चाहिँ एउटा महामण्डलेश्वर हुन्छ कि नेपालको मूल गुरु भन्ने कि नेपालको राजपुरोहित भन्ने कि नेपालको जे छ एउटा नेपाली चाहिँ जोगी वा सन्यासी वा साधुलाई वा पण्डितलाई विद्वानलाई हामीले सर्वोच्च ठाउँमा राखेर उहाँको नै आदेश अन्तिम आदेश हुन्छ धर्मको मामला भन्ने हामीले गरौँ भनेर म धेरै सन्तहरूलाई भेटेको, कोही पनि तयार हुनु भएन। मुखले हुन्छ भन्नुभयो तर फलाना हुन्छ त्यो हुँदैन, फलाना हुन्छ त्यो हुँदैन। वैष्णवमा 50वटा सम्प्रदाय छन्, उसमा छन्, उसमा छन्, उसमा छन्, हुँदैन, किनकि उहाँलाई धर्मप्रति निष्ठा छैन।
अनि नेपालमा अहिले देखिएको यो वास्तविक धर्म हो त यो?
धर्म त को व्याख्या धेरै लामो छ होइन, त्यो भिन्नै कुरा हुन्छ। अब यता जाँदाखेरि विषयवस्तुबाट हामी बाहिर निस्किन्छौँ, त्यहाँबाट
होइन, सामान्य ढङ्गले धर्म भने त कर्तव्यसँग जोडिएको, नैतिकतासँग जोडिएको, मानवतासँग जोडिएको विषय होला नि त। त्यत्रो लामो तीनवटा पुस्तक नै पल्टाउनु पर्ने अवस्था त के होला र धर्मको विषयमा?
हुनुपर्ने त होइन होइन। धर्म केलाई भन्छ शास्त्रले भन्दाखेरि जसले यो सृष्टि धारण गरिरहेछ। यो सृष्टि केले धारण गरिरहेछ भन्दाखेरि यो नियमले धारण गरिरहेछ। चाहे त्यसलाई गुरुत्वाकर्षण भन, चाहे अस्तित्व भन, चाहे जेसुकै भन, एउटा नियमले चलिरहेछ पृथ्वीको।
त्यो नियमको परिधिभित्र मानिस बस्नु पर्यो भन्ने कुरा।
त्यो नियम मान्यो भने कुरै सक्यो। धर्म त्यो हो जसले यो सृष्टिलाई धारण गरिरहेको छ, त्यो धर्म हो।
अनि अहिले देखिएको नेपालमा धर्मको नाममा जो हिन्दू होस् अथवा मुस्लिम होस्, क्रिस्चियन होस्, एकले अर्कालाई सानो देख्ने, होच्याउने, एकले अर्कालाई प्रवेशमा निषेध लगाउने, यस्तै हो त धर्म?
यिनीहरू वाद हो, वाद हो के वाद हो। अहिले यसलाई बुझेको संसारले यही धर्म हो। नेपालमा क्रिस्चियनहरू फैलाएर ल सम्पूर्ण नेपाली क्रिस्चियन भयो ल सबै एउटा मानौँ हामी, नेपालमा के हुन्छ नेपाली, मतलब सिंह हुन्छ कि पुच्छर आउँछ कि नेपाली जम्मै अरबपति हुन्छन् कि? तपाईँ अमेरिकामा जानु भने के क्रिस्चियन वेश्याहरू छैनन्? क्रिस्चियन घरबारविहीन चाहिँ सुकुम्बासीहरू छैनन्? क्रिस्चियन गरिब गुरुवाहरू माग्नेहरू छैनन्? कति छन् कति छन्। तर भेटिकन सिटीलाई यो संसारभरि क्रिस्चियन फैलाउने के को चासो छ? किनकि त्यो धर्म होइन, त्यो राजनीति हो। जति सक्दो बच्चा पैदा गरेर हाम्रो जनसङ्ख्या बढाएर संसारलाई जित्छौँ भन्नलाई मुसलमानहरू जसरी लगाइरहेछन्, के के फाइदा? सारा संसार मुस्लिम भयो अरे, ल त्यो पनि मैले माने, ल संसारै मुस्लिम भयो वा नेपालभरि मुस्लिम भयो, के फरक पर्ला?
हजुर,
कुन चाहिँ मुस्लिम देश समृद्ध र सुखी छ? कहाँ छ शान्ति? ल गनाउनुहोस् न, हेर्नुहोस् न, इतिहास त पढ्नु पर्यो नि, वर्तमान त हेर्नु पर्यो नि। वा सारा संसार हिन्दू भयो अरे, सारा संसार बुद्धिस्ट भयो अरे, के फरक परिरहेछ? के फरक पर्ला दुनियाँलाई? केही फरक पर्दैन। यो जति पनि त्यो धर्मको नाममा राजनीति गरिरहेको हुन्छन् उनीहरूलाई फरक पर्छ। कसको झन्डा माथि हुने, को सबभन्दा माथि बस्ने, कसले कसलाई नमस्कार गर्ने। जस्तो संसारको राजनीति छ नि, राष्ट्रपति वा राजा वा प्रधानमन्त्री हुनु पाएको स्वार्थ सबभन्दा पछि तलपट्टिको जरोमा के छ थाहा छ? म विशिष्ट, मलाई सबैले मान्छन्, मैले जे भन्नु त्यही हुन्छ। त्यो धर्ममा पनि हुन्छ।
यस्तो विषय धर्मसँग जोडिएको विषयहरू, यो त पाखण्डीसँग जोडिएको विषय, अहङ्कारसँग जोडिएको विषय होला नि त।
त्यति भएपछि त सकेको हो नि। यदि अहङ्कार
धर्म भने त करुणासँग जोडिएको विषय होला।
दुर्भाग्यले त्यो छैन, कुनै पनि धर्ममा छैन, कुनै पनि धर्ममा छैन। त्यो जो छन् तिनीहरू चुप लाएर बसेका छन्, उनीहरू केही बोल्दैनन्। तर समस्या कस्तो हुन्छ भन्दाखेरि तपाईँले छिमेकीको इतिहास हेर्नु, भारतको इतिहास हेर्नु हो भने म त बहुत मान्छु सिख सद्गुरुहरूलाई। 10 सिख गुरुहरूले जुन त्याग बलिदान दिनुभयो हिन्दूहरूलाई बचाउनलाई, सनातन बचाउनलाई, आज सिख गुरुहरूको त्याग बलिदानले तपाईँ हामीले यतिको धार्मिक स्वतन्त्रताको चाहिँ उपभोग गर्न पाएका छौँ। आफ्नो ज्यान मात्रै होइन, आफ्नो छोराछोरीलाई जिउँदै जलाउँदा, जिउँदै काटिदिँदाखेरि, जिउँदै भित्तामा टाँसिदिँदाखेरि एउटा बन्दाबहादुर भन्ने एकजना सिख सेनापति हुनुभयो, उहाँको चाहिँ छोरा बच्चा 5-6 वर्षका बच्चालाई उहाँकै अगाडि काटेर बच्चाहरूको कलेजो निकालेर उहाँको मुखमा राखिदिएर त इस्लाम धर्म स्वीकार गर, मऱ्यो उनी, सारा परिवार मारिए, उनले धर्म त्यागेनन्। गुरु अर्जुन देवज्यूलाई तात तातो चाहिँ कराईमा भुटेर माथि तात तातो बालुवा खनाएर तेल खाना कसरी मारेछन् उनीहरूले गुरुहरूलाई। गुरु तेगबहादुरको चाहिँ टाउको काट्दैन गुरुद्वारा शीशगञ्ज साहेब तपाईँ हेर्नुहोस् न कस्तो के के इतिहास। उनीहरूले धर्मको, सनातन धर्मको रक्षाको निम्ति सर्वस्व अर्पण गरेर, सर्वस्व होमेर आफ्नो जिउ ज्यान परिवार सुख शान्ति राजपाट सारा होमेर यो संसार जगतलाई जोगाएका छन्। त्यो त हाम्रो देशमा कतै हुँदैन, कहीँ पनि छैन। त्यति त्याग कसैले गरेका छैन, कसैले इतिहास पढ्दैन, भविष्य के भयो भनेर, कसले गर्यो किन गर्यो भनेर। हामीहरू अहिले यहाँ रेली निकालिरहेछन् हाम्रा भाइहरूले। यो रेली निकाल्ने समय होइन, हरेक कुरा शान्तिले निप्टिँदैन।
अब यो एउटा आगोले, यो एउटा आगोको झिल्कोले ठुलो रूप लिइसकेको देखिन्छ। अब 3 जनाको मृत्यु भइसकेको छ र
कहाँ तिनजना धेरै मरेका छन् नि,
तथ्याङ्कमा त्यस्तो आएको छ। भर्खरै एउटा चाहिँ धनुषाको हनुमान मन्दिरमा त्यहाँको पुजारीलाई घाँटी रेटी हत्या गरिएको कुरा पनि आएको छ। अब बाहिर सार्वजनिक भएको डेटा चाहिँ त्यस्तो छ, भित्री के छ?
को मरेको छ?
हिन्दूहरू
हो, किन हिन्दू राष्ट्रमा हिन्दूहरू मरिएछ, किन मारिँदैछन् त?
कसले मारे आयो?
त्यो त कसले मारेको होइन, त्यो त कसले मारेको छ त?
मुस्लिमहरूले?
कि प्रहरीले मारे होला र? होइन होला नि, कसले मारे होला? यो त खोज्नु पर्यो नि त कुरा त। र यसको निराकरण कसले गर्छ?
कसले खोज्छ त यो?
कसले गर्छ?
त्यो नेपाल सरकारको जिम्मेवारी होला।
सरकारमा बसेको मान्छेको जिम्मेवारी पहिलो दायित्व। त्यसपछि के हुन्छ?
त्यसपछि
त्यसपछिको दायित्व कसको?
सरकारले विभिन्न निकायहरूलाई चाहिँ खटाउँछन्।
र त्यसपछिको दायित्व कसको? त्यसपछि के हुन्छ? यो कुरा कसले बुझ्छ? यदि जनताले हतियार निकालेर बर्मामा भएको घटना जस्तो यदि जनताले घटाउन थाल्यो भने यो सरकार के, यो सेना के, यो प्रहरी के, यो को के मतलब
त्यो त्यतातिर गयो भने त फेरि त्यो त नियन्त्रणभन्दा बाहिर।
होइन?
हजुर,
त्यसपछि जब निरीह चाहिँ मान्छेहरू मर्दै जान्छन् भने हुन्छ के त? अहिले बडो एउटा नराम्रो कुरा मैले तपाईँलाई भन्छु है त, तराईका चाहिँ नेपालीहरू जति धर्मप्रति आस्थावान छन्, जति देशप्रति वफादार छन्, पहाडका मान्छे त्यति नै उल्टो छन्, ठ्याक्कैको उल्टो। न धर्मप्रति आस्था छ, न देशप्रति वफादारी छ। यो देश बिगारिरहेको पहाडका मान्छेहरूले हो, तराईका मान्छेहरूले होइन।
तर मर्नु त आज उनीहरू परेको अवस्था छ।
उनीहरूले लडिरहेछन् नि बिचराहरू, इन्डियन बोर्डरमा गएर लड्ने पनि तराईका मान्छेहरू छन्, धर्मको लागि लडिरहेका पनि तराईका मान्छेहरू छन्।
त्यसरी धर्म जोगिन्छ त? अनि लडेर मारेर, एकले अर्कालाई मारेर।
धर्मलाई जुन हिसाबले अहिले लगिएको छ,
हजुर,
युद्ध एउटा विकल्प हो, अरू केही पनि विकल्प छैन। तपाईँले कसित डिल गर्दै हुन्छ भन्ने छ, तपाईँले बाख्रासित डिल गर्दै हुनुहुन्छ कि तपाईँले हिंसक पशुसित डिल गर्दै हुनुहुन्छ?
यो भाषा
यदि हिंसक पशुसित डिल गर्ने हो भने त हिंसाले मात्रै उत्तर हुन्छ। यदि बाख्रासित डिल गर्यो भने त त्यसले त घाँस खाए पनि त मान्छ नि त।
तर संसारमा आज युद्धले चाहिने त्यसको दीर्घकालीन समाधान भएको त्यस्तो
100% सही कुरा हो, 100% सही कुरा हो। तर कसैले तपाईँलाई मार्न आउँछ अनि तपाईँ राम राम जपेर बस्दाखेरि त तपाईँ मरिनु भए के छ उपाय? सुन्नुहोस्, यहाँ इतिहास पढ्नुहोस्। मोहम्मद गजनबी भन्ने सोमनाथ मन्दिरलाई लुट्न आयो त सोमनाथ मन्दिर लुट्नलाई राजस्थानबाट चाहिँ कटेर उहाँ जानु पर्यो गुजरात। सारा राजपूत राजाहरूले पनि हामी आउँछौँ बज्ने जोगाउनलाई, किन सोमनाथ मन्दिरमा सुनै सुन्थ्यो, सोमनाथको शिवलिङ्ग स्पेसमा ऊ भइरहेको थियो। त्यहाँको बाहुनहरूले के भने थाहा छ पण्डितहरूले, कोही चाहिँदैन, हाम्रो महादेव आउनुहुन्छ र उहाँले सबै कुरा जोगाउनुहुन्छ। त्यत्रो चाहिँ राजस्थानको यात्रा कटेर आएर त्यहाँ गएर लुट्दाखेरि अन्तिम अवस्थासम्म त्यो चाहिँ पण्डितहरूले महादेव प्रकट हुनुहुन्छ, महादेवले त्रिशूलले सबलाई ठिक पार्नुहुन्छ भन्दै बसे। लास्टमा जम्मै एउटा चाहिँ हलमा राखेर काटिए,
ती पुजारी पण्डितहरू काटिए।
सबै काटिए, काट्नै पर्यो नि, काटिनै पर्यो। त्यो अवस्थामा के गर्नुहुन्छ तपाईँ? यो मैले कुनै यो कसैलाई भड्काउने अड्काउने कुरा गरे होइन। शक्तिको प्रतिकार शक्तिबाटै हुन्छ। यहाँ हिन्दू मुस्लिमको कुरा छैन, यहाँ हिन्दू क्रिस्चियनको कुरा छैन, यो देशको अस्तित्वको कुरा छ। यो देशको अस्तित्वसँग गाभिएका धेरै कुराहरू छन्। यदि कायर कुरा गर्ने हो, ओम शान्ति शान्ति बस्ने हो र भोलि मर्ने विचार छ भने तपाईँहरू शान्ति शान्ति गर्दै बस्नु, मर्नुहोस्। वीर मर्छ एक जीवन एक बार, कायर मर्छ एक जीवन हजार बार। कायर भएर बस्नु, मैले गएर तपाईँ यस्तो गर्नु मेरो त भनाइ होइन, तर कायर भएर बस्छ हिन्दू भने
फेरि यो तपाईँले यो भनिरहँदाखेरि त प्रभोग गरे जस्तो भयो नि त त्यो त। फेरि
हो त मैले भने, मैले प्रोभोक गरिरहेको छैन, तर यथार्थ कुरा बुझ्नु पर्यो।
सरकारले, सम्बन्धित निकायहरूले अहिले के भनिरहेका छन् भने यो धर्मसँग समाजसँग जोडिएको विषय हो, यसमा सबैले सद्भाव कायम गरौँ, झुटो समाचार उकास्ने दुवै पक्षलाई चाहिँ प्रभोग गर्ने उकास्ने काम नगरौँ।
तपाईँले एकदम सही कुरा हो, त्यो गर्न हुँदैन है त, तर दबिएर मर्न पनि हुँदैन, दबिएर मर्न पनि हुँदैन।
यहाँनिर नि यो जसरी षड्यन्त्रपूर्वक यो जुन खालको नेपाललाई चाहिँ एउटा धार्मिक हिंसाभित्र द्वन्द्वभित्र हालिँदैछ, अब त्यो उनीहरूको षड्यन्त्रभित्रबाट हामीले कसरी जोगिने भन्ने कुरो आउला नि त। उनीहरूको षड्यन्त्रको शिकार भएर नेपाली र अनि तथाकथित हिन्दू र तथाकथित चाहिने मुस्लिम जुधाएर उनीहरूले जे फाइदा उठाउन खोजिरहेका छन् त्यसको शिकार आम नागरिक नेपाली किन बन्ने भन्ने प्रश्न त आयो होला नि त।
भोलि ठिक छ, होइन ठिक छ। यो जब सरकारहरू नकारा हुन्छन्, सरकार नालायक हुन्छन्, सत्तामा बस्ने मान्छेहरूले देशप्रति चिन्ता गर्दैन, यो हरेक देशमा घटिरहेको घटनाहरू हो। जातीय द्वन्द्व, धार्मिक द्वन्द्व घटिरहेको घटना हो। जब संसारमा चिन्ता हुन्छ, जस्तै यही हामीले छिमेकको इन्डियामा हेरौँ, त्यो युपीमा कति जातीय दङ्गा हुन्थ्यो, धार्मिक दङ्गा हुन्थ्यो, अहिले वर्षौँ भइसक्यो हुँदैन, किन यति कडा परिस्थिति शासन व्यवस्था छ योगी आदित्यनाथको कि त्यहाँ दङ्गै हुँदैन, कसले हिम्मतै गर्दैन। तपाईँले जब ठाउँ दिनुहुन्छ नि, त्यो ठाउँ दिएपछि त हेर्नुहोस्, घाँसलाई जसले पनि खाइदिन्छ, घाँसमा हगिदिन्छ, मुतिदिन्छ, तर काँडाको झ्याङमा कोही जाँदैन त्यहाँ, किन काँडाले घोच्छ।
हजुर, काँडा भएर बस्नु पर्यो भन्ने कुरो हो तपाईँको।
तपाईँले एउटा कुरा हेर्नुहोस् न, इजरायल त्यत्रो विषम परिस्थितिमा कसरी बाँचिरहेको छ, कसरी बाँचे, त्यस्तो चारैतिर चाहिँ, चारैतिर शत्रुै शत्रु भएको देश भएकोमा कसरी बाँचिरहेको छ।
इजरायल, हजुर, इजरायल कि इरानको कुरो गर्नुभयो?
इजरायलको कुरा गरेँ मैले। इरान त भिडिरहेछ अहिले, लडिरहेछ। इरानलाई सपोर्ट गर्ने छ नि त शक्तिहरू, हामीलाई त बिगार्ने मात्रै शक्ति छ। हाम्रो सपोर्टर को छ संसारमा? नेपालको सपोर्टर को छ?
नेपाली नै देश बिगार्न लाग्छ। इरान त एक ढिक्का भएर लडिरहेछ, हामी शहीद हुन्छन् पुरै भनेको छ, त्यो त ठिक हो नि। म त सपोर्ट गर्छु त्यो कुराको, इरानले गरिरहेको कुराको म सपोर्ट गर्नु, प्रतिकार गर्नुपर्छ, प्रतिकार गर्नुपर्छ। इरानले पनि त भइगयो, म पनि सहिष्णु, अब संसारमा युद्ध हुन्छ, संसारमा चाहिँ एटम बम पड्किन्छ, मैले गर्नुहुन्न भन्न सक्थ्यो नि त, सकेन नि, भनेको छैन, ऊ त लडिरहेछ, हामी बदला लिन्छौँ वा युद्ध लड्छौँ भनेको छ।
हजुर हजुर।
तपाईँले जहाँ शान्तिको कुरा हुन्छ त्यहाँ शान्ति गर्नुहोस्, कुरा गर्नुहोस्, जहाँ युद्धको कुरा हुन्छ त्यहाँ युद्ध गर्नुहोस्। बाबा मैले त अरू के भनिरहेको छु र?
युद्ध अगाडि चाहिने आउँछ भने युद्धै गर्नु पर्यो,
अन्त के तपाईँले के त्यहाँ शान्तिको मन्त्र पाठ गरेर हुन्छ?
पत्थरको चाहिने जवाफ फुलले दिएर हुँदैन।
अब तपाईँले मसित के ओकाल्न खोज्दै हुनुहुन्छ मलाई थाहा छैन।
होइन, यो हाम्रो यो अध्यात्म यो संस्कृतिले त यस्तो खालको चाहिने भनाइ छ नि त, पत्थरको जवाफ फुल से देना है भन्छ नि त।
मेरो चिन्ता यो देशको चिन्ता छ, होइन? हो, यो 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 चाहिँ नि कसको भन्दाखेरि यो नालायकहरूको वक्तव्य हो। वीरस्य भोग्या वसुन्धरा भन्छ। यो वसुन्धरा वीरहरूले मात्रै भोग्छ, कायरहरूले भोग्दैन। हामी नेपालीहरू, हामी नेपाली गोर्खालीहरू लड्ने जात हो, युद्ध हाम्रो खेल हो। अनि युद्ध गर्ने जातले शान्तिको कुरा गर्न हुँदैन।
होइन, युद्धको कुरो तपाईँले गर्नुभयो, अब साँच्चै नै पत्थरको जवाफ पत्थरले नै दिने हो भने त अमेरिकासँग लड्नु पर्यो होला, युरोपसँग लड्नु पर्यो होला, नेपालीहरू इन्डियासँग भनौँ न, इन्डियासँग अमेरिकासँग लड्नु पर्यो होला, जो षड्यन्त्रपूर्वक त्यहाँका चाहिने रोहिङ्ग्याली पाकिस्तानी शरणार्थीहरूलाई नेपाल प्रवेश गराएर
को हो? हामीलाई युरोपले के गरेको छ र? उसको सुन्नुहोस् न, अब यसमा तपाईँ ल मेरो युद्धको परिभाषा दिएँ है त। यदि उसले हतियारले लड्छ भने हतियारले लड्ने हो, जबसम्म सकिन्छ लडिदिने हो, मरिए मरिन्छ, एक दिन न एकचोटि नै मर्ने हो। म त अजम्बरी छैन कि तपाईँ हुनुहुन्छ मलाई थाहा छैन है।
तपाईँले प्रश्न गर्न सक्छन् है स्वामीजी, ल तपाईँसँग त्यत्रो हिम्मत छ भने तराई आउनुहोस्, सुनसरीमा आउनुहोस्, कप्तानगञ्जमा आउनुहोस्, ल लड्नुहोस् भन्न सक्छन्।
को
जानुहुन्छ तपाईँ? स्टुडियोमा बसे जस्तो त आनन्द त हुँदैन फेरि त्यहाँ।
म जस्तै स्टुडियोमा बोलेर कसले बोलिरह होला अहिले?
मैदानमा लड्न त गाह्रो छ नि वास्तवमा।
मैले अहिले म घरबाट निस्किँदा पनि मलाई यो कुरा ए तैँले नबोले केही पनि भन्ने कुरा भनिरहेछन्। नो, युद्ध लड्नुपर्छ। म अहिले तपाईँलाई गएर सुनसरीमा खुकुरी चलाउनुहोस् भनिरहेको छैन, तर कायर भएर मर्नुभन्दा वीर भएर मर्नु उचित छ। र स्वर्ग पनि वीरहरूले पाउँछ, कायरहरूले नर्क पाउँछ। पिठ्यु देखाएर गोली खाएको मान्छेले, पिठ्युमा गोली खाएको मान्छेलाई युद्धमा सबभन्दा नराम्रो गतिले मरेको मान्छे ठानिन्छ।
षड्यन्त्रपूर्वक मरेका, युद्धमा षड्यन्त्रपूर्वक मारिएकाहरू पनि वीरगति प्राप्त गर्छन्।
अब यो षड्यन्त्र र जुझ्नुमा त फरक छ नि त,
नेपाली त षड्यन्त्रमा परे नि त, इन्डियन र अमेरिकाको षड्यन्त्रको भुङ्ग्रोमा परे नि त।
होइन नि? त्यहाँसम्म नजाउँ न। नेपाललाई षड्यन्त्रको भूमिमा पारिदिने नेपालीहरू हो। अमेरिकन सोझै आउँछ र तपाईँ नबिके तपाईँलाई कसले किन्ने भाइ, म नबिके मलाई कसले किन्ने? बिक्छन् र किन्छन्
धोकेवास त नेपाली देखियो त यहाँ त,
हो त भने। यो मैले त भने होइन, पहाडीले बिगारेको देश भनेर पहाडका नेपाली यो देश बिगारे हो। मैले त धेरैचोटि भन्छु, म त रिसाए रिसाउन् खुसाए खुसाउन् मलाई मतलब छैन। हेर्नुहोस् यहाँ मेरो गुरुले भन्नुहुन्छ कि बाहुन जातिसँग एउटा खुबी छ अरे, भड्काउन सक्छ। र बाहुन जातिसित एउटा प्रब्लम के भयो भन्दाखेरि सदियौँसम्म सत्ता क्षेत्रीले चलायो, चलाउनमा मद्दत गर्ने गुरु मन्त्र दिने बाहुन थियो। तर सनक क्षेत्रीको कतिखेर काटिदिन्छ भन्ने कति पनि ठेगान नहुने, सधैँ डराएर बस्नुपर्ने हुँदाखेरि होइन, हाम्रो बुद्धिले यिनीहरू सत्ता चलाउँछन्, अब हामी आफै सत्ताधारी हुने भनेर राजाप्रति विद्रोह गराएर, विरोध गराएर, भड्काएर यिनीहरूले सत्ता हातमा लिए। नेपालमा पनि भएको त्यही हो, राजा हारे होइन क्षेत्री हारे हो है त। तर भड्काउन त सक्छन्, सम्हाल्न सक्दैनन्। अब अहिले आएर त्यही भएको हो, भड्काउन त सके, सम्हाल्न सकेनन्।
उनीहरूले नै भड्का हुन्।
काङ्ग्रेस, माओवादी, एमाले अनि कसले भड्काएको थियो? राजा विरुद्धमा भड्काएको तपाईँले भड्काएको त मलाई थाहा छैन, मैले त भड्काएन,
म त राजनीतिमै लागेको छैन।
मैले पनि भड्काएन है, कसले भड्काएको? तर सम्हाल्न सकेका छैनन्। सत्ताको मोह यस्तो चाहिँ नराम्रो मोह हो है त, कुनै पनि शक्तिको
हजुर, यो यसरी कुराकानी गर्दाखेरि त फेरि जातीय कुराकानी अनि त्यो सद्भाव भड्किन पनि सक्छ। यसो हुँदाखेरि फेरि बाहुन छेत्री वैश्य शूद्र भन्ने जो छ यसलाई वास्तवमा अहिलेको परिस्थितिमा फेरि पुनर्परिभाषित गर्नुपर्ने अवस्था होला।
नै नै यथार्थ कुरा त यथार्थ हो नि त। आजको देशको अवस्थामा हामीले जसरी देशलाई द्वन्द्व ल्याउँ, 46 सालपछि जो जो सत्तामा थियो उनीहरू सबैको जिम्मेवारी छ नि त, यो त सबै जिम्मेवार छन् यहाँ। म त जनतालाई पनि भन्छु, तिसौँचोटि जतिचोटि चुनाव भयो पटक पटक केपी ओलीलाई उनीहरूले पहिलोचोटिमै रिजेक्ट गरे भए वा शेरबहादुर देउवालाई रिजेक्ट गरिदिए भए वा कोही पनि जुन जुन भ्रष्टहरू छन् रिजेक्ट गरे भए आज यो स्थिति आउँथेन नि त।
हजुर,
उहाँले त जिताइराख्नु भएको थियो त, पटक पटक जिताउनु भयो, एकैचोटि के भयो के भयो। शेरबहादुर देउवा हरेकचोटि जितेर हो नि त त्यो ठाउँबाट आजीवन।
हामी कार्यक्रमको अन्त्यतर्फ छौँ, निष्कर्षमा जाउँ। यो अहिलेको द्वन्द्व जसरी भड्कियो, प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रको नाममा उहाँले सम्बोधन गर्नुभएको छ, गृहमन्त्री घाइतेहरूलाई चाहिँ विराटनगर गएर भेट्नु भएको छ, उहाँहरूको पहल प्रयासले यो नेपालमा जो हिन्दू र मुस्लिम बीचको द्वन्द्व देखिएको छ त्यो समाधान हुन्छ कि हुँदैन? अब हुँदैन भने हजुर
आजको लागि समाधान होला, अहिलेको लागि होला, तर यो अन्तहीन चल्यो अब नेपालमा, यो अन्तहीन चलिरहेको छ।
चलिरहन्छ, यो कसरी हुन्छ त समाधान यो?
किनकि हेर्नु, शासन भनेको कुरो बडो कठोर छ कि, शासन कठोर हुनुपर्छ क्या, कमसेकम देशको सन्दर्भमा कठोर हुनुपर्छ शासन। शासन चाहिँ सम्झाएर बुझाएर चल्दैन, सम्झाएर बुझाएर शिक्षा हुन्छ, शासन चल्दैन। राजनीतिक शक्तिका केन्द्रहरू, हाम्रो सैन्य शक्ति, म त सैन्य भनेपछि त्यसमा ऊ सबैलाई ल्याएँ मैले, प्रहरी पनि, सशस्त्र पनि, निज सेना पनि, सबै देशप्रति वफादार भएर भोलिको भविष्य, मेरो सन्तानको भविष्य, सबैको सन्तानको भविष्य छ नि त, हाम्रो सन्तानको भविष्य निम्ति हामीले जस्तो सुकै त्याग गर्नुपर्ने गरेर यो देशलाई हामीले पुनः पहिला जस्तो बनाइदिनुपर्छ, जहाँ चाहिँ सबै मिलेर बसेका हुन् भन्नेतिर लाग्यौँ भने यो देशको समाधान होला। अहिले तत्काललाई रोकिएला, अहिले तत्काललाई रोकिएला हाम्रो यहाँको द्वन्द्व जति छ मलाई लाग्छ रोकिएला, रोकिनु पनि पर्छ, द्वन्द्व हाम्रो समाधान होइन, तर दीर्घकालीन रूपले यो समाधान होइन, यसरी समाधान हुँदैन। यो शिक्षा दीक्षादेखि लिएर समाजको चाहिने राजनीतिक महत्त्वाकांक्षालाई सम्बोधन गर्नेदेखि लिएर भोलिका दिनमा अर्थको कुरा पनि आउला। देशको आर्थिक विकास भयो भने हेर्नुहोस्, यो जहाँ सम्पन्नता हुन्छ नि त्यहाँ यस्तो कुराहरू हुँदैन क्या,
अब अर्थको त आर्थिक विकासको त के कुरो गर्नु, नेपालमा त अब ज्यान जोगाउन गाह्रो हो,
हो त्यस्तो लाग्छ होइन?
त्यस्तो स्थिति आइसकेको छ नेपालमा।
त्यही त, हरेक कुराले होइन, हरेक कुराले भनेपछि जबसम्म समृद्ध हुँदैन समाज, शिक्षाहरू सबैलाई चाहिँ एउटै शिक्षा हुँदैन। अब तराईमा मदरसा छ, कतै कन्भेन्ट स्कुल छ होइन, इसाई स्कुल छ, कतै बुद्धिस्ट स्कुल छ, कतै हिन्दू स्कुल छ होइन, नेपाली स्कुल छैन क्या है त। नेपाली स्कुल कुनै छ भने त्यहाँ राजनीतिक कुरा होला। अब हामीले हाम्रो एउटा त्यो म तपाईँलाई सानो कुराले टुङ्ग्याइदिन्छु है त। डार्विन भन्नेको नाम सुन्नुभएको छ?
हजुर,
डार्विनको सिद्धान्त ओरिजिन अफ न्यू स्पेसिस भन्छ क्या,
चार्ल्स डार्विन।
है त। त्यसको चाहिँ सिद्धान्तलाई त छैन ओरिजिन अफ न्यू स्पेसिस भनेर त्यो सिद्धान्तलाई व्याख्या गरिन्छ। त्यसको थुप्रै छ, त्यसको 4-5 वटा परिवेश छ। पहिलामा इनर्मस फर्टिलिटी भन्छ, खुब बच्चाहरू पैदा हुन्छ अरे, फर्टिलिटी हुन्छ अरे। त्यसपछि बाँच्नको निम्ति सङ्घर्ष हुन्छ अरे, अनि स्ट्रगल फर एक्जिस्टेन्स भन्छ। त्यसपछि सर्भाइभल अफ the fittest भन्छ, जो त्यसमा योग्य छ ऊ बाँच्छ। त्यसपछि ओरिजिन अफ न्यू स्पेसिस, नयाँ प्रजाति पैदा हुन्छ अरे क्या। त नेपालीहरू यो पृथ्वीनारायण शाह बडा महाराज अधिराज सरकारले नेपाल एकीकरणको थालनी गरिबक्स्यो। बहादुर शाहले पूर्णाहुति दिए, बहादुर शाहलाई सेरिएर मर्नु पर्यो, बहादुर शाह मारिनु पर्यो, बहादुर शाहले जेलमा बस्नु पर्यो। यो देशको जुन देशभक्त मानिस थियो, जसले आफू चाहिँ नै केयरटेकर सरकार प्रमुख हुँदा पनि उसलाई हटाएर राजा हुने क्षमता भएको मान्छेले सेना उसको हातमा हुँदा पनि उसले आफ्नै भतिजालाई राजा मानेर ऊ आफ्नो बाउको सदिच्छालाई अगाडि बढाएर बहादुर शाह हिँडे। उसप्रति द्रोह भएको देश हो यो, हैन? हामीले यो देशलाई लैजानु छ भने तपाईँ हामी एउटा यस्तो त्यागको भावना देशमा हुनु पर्यो हामी सबैमा, जसरी हुन्छ म यो देशलाई बचाउँछु, हैन? त अर्थले अगाडि बढाएर सामाजिक सद्भाव, हामीले चाहिँ अक्षुण्ण राख्नलाई शिक्षा दीक्षाहरू सबै कुराहरूलाई एउटा कठोरता साथ एउटै चाहिँ छायाभित्र, एउटै छाताभित्र राख्नुपर्छ, जसले गर्दा सबैमा एक भावना होस्, देशभक्तिको भावना होस्। धर्म त सेकेन्ड कुरा हो, देशै रहेन भने के को धर्म? म त त्यसरी सोध्छु, धर्म रहने देश रहँदैन होइन, देश रहेन भने धर्म रहँदैन। देश र धर्ममा देशमाथि हुन्छ, त्यसपछि धर्म हुन्छ, त्यसपछि अर्थ हुन्छ, अनि कर्म हुन्छ। अब बुझ्ने कसरी र बुझाउने कसरी कुरा हो। त्यही भएर मलाई चाहिँ नि यो कुरा कि हामीले हाम्रो भविष्यलाई कुठाराघात नगरौँ, यो देशलाई बर्बाद नपारौँ, होइन। अहिले मैले बोलेर मेरो त प्रार्थना छ कि देशमा शान्ति होस्, सुव्यवस्था होस्, होइन। मलाई को प्रधानमन्त्री भयो, को गृहमन्त्री, मलाई कोही मतलब छैन। हामीले काम गरेर खान पाउनु पर्यो, हाम्रो सन्ततिले सम्मानसहित स्वाभिमानता साथ नेपाली भएर बाँच्न पाउनु पर्यो। यो संसार बढिरहेको छ, हामी पनि बढ्नु पर्यो। यो देश झन् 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 गरिब हुनु गइरहेछ, हुनु भएन। झन् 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 धनी हुनु पर्यो, झन् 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 अनुशासित हुनु पर्यो, कला धर्म संस्कृति सबै कुराको विकास हुनु पर्यो र देशका युवाहरू खाडीमा गएर मलेसियामा गएर मर्ने क्रम चाहिँ टुट्नु पर्यो। यो हाम्रो देशलाई हामीले बनाउने, हामीले बचाउने हो। छोटो कुरा त्यो हो कि होइन? हामीले सोचेको त सपनाको देश भने त नेपाल एउटा समृद्ध र विकसित देश हो भने हो नि त। यो टुक्रियोस्, यो ध्वस्त होस् र हामी धुरो धुरो रुनु परोस् भन्ने देश त हामीले खोजे होइन नि त। हाम्रो त खोजे त राम्रो छ, तर हाम्रो रोजाइ के छ भन्दाखेरि हामी परिचालित भइरहेका छौँ, हामी स्वचालित हुनु पर्यो, आफ्नो विवेक प्रयोग गरेर निर्णय गर्नु पर्यो। कसैको अरोटे भरोटे एक छापे चाहिँ हुनु भएन क्या। नत्र आजको देश यो स्थिति जुन छ, जुन हिसाबले यहाँ शरणार्थी हुलिँदैछ, सोमालियाको शरणार्थीको के लिङ्क छ नेपालमा आउनुपर्ने? मुसलमान शरणार्थीहरूको, पाकिस्तानको शरणार्थी यहाँ किन आइरहेछ? अनि उसले पनि खेल खेल्छ, उसले पनि खेल खेल्छ। तपाईँले खेल खेल्न दिनुहुन्छ भने खेल खेल्छ, खेल खेल्न दिनु भएन भने कसले खेल खेल्ने देशमा? हामीले स्पेस दिन्छौँ। मैले हाम्रो मिलन रिजालजी भन्ने एकजना काङ्ग्रेसी मन्त्री हुनुभयो नि, उहाँ साइन्स के अरे आर्ट्स पढ्नुहुन्थ्यो, म साइन्स पढ्थेँ त्रिजुन क्याम्पसमा। हामी सँगसँगै ग्रेजुएसन गरे हो है त। उहाँ आर्ट्सबाट गर्नु, म साइन्सबाट गरेँ। हाम्रो त्यहाँ परिरहेको थियो क्या, म पञ्चायतवादी राजावादी, म विद्यार्थीकालदेखि राजावादी। मेरो एउटा भनाइ के थियो भन्दाखेरि उहाँलाई भन्ने प्रश्न गर्थेँ, ल मिलनजी भन्नुहोस् यार, तपाईँ दिल्ली दरबारबाट शासित हुन चाहिँ तपाईँलाई स्वीकृत छ, नेपाल दरबारबाट शासित हुन तपाईँलाई मान्ने छैन भन्ने मेरो प्रश्न उहाँसित गइरहेको थियो। मलाई याद छ अहिले, सधैँ गर्थेँ मैले र सबैसित गर्थेँ। आज हाम्रा मान्छेहरू लैनचौर धाएर मन्त्री हुन खोज्छन्। अब कोही छैन महाराजगञ्ज धाउलान्, कसको कता लिङ्क छ, मन्त्री हुनु पर्यो। मन्त्री पद ठुलो छ कि देश ठुलो छ?
नेपालीलाई त अहिले नेपाली सबैलाई त नभनौँ, जो सत्तामा गएका छन्, राजनीतिक दल खोलेका छन्, त्यही बन्नको लागि हो, मन्त्री बन्नको लागि, प्रधानमन्त्री बन्नको लागि। त्यही नै नबनेपछि त अब उनीहरूको चाहिने उद्देश्य पुरा नहोला फेरि। मलाई योभन्दा पहिला गएको चुनावमा दुईवटा पार्टीबाट आएको थियो, मैले नाम लिन्न ठुलो भइनँ म, मतलब राम्रो पार्टीहरूबाट, अहिलेको पनि राम्रो, त्यतिखेर पनि राम्रो पार्टीहरूबाट फोन आएको थियो, ल स्वामीजी आइदिनु पर्यो, तपाईँले यो नेतृत्व लिनु पर्यो र तपाईँलाई हामीले अभिभावकत्व ग्रहण गरिदिनुहोस् यो रूपन्देही जिल्लाको, तपाईँलाई हामीले सम्मानजनक ठाउँमा राख्छौँ। मैले भने हुन्छ, म भोलि तपाईँलाई खबर गर्छु। म रातभरि चिन्तन गरेँ, म राजावादी मान्छे, म सनातनी, म धर्म हुनुपर्छ नेपालमा भन्ने मान्छे, त्यो नेपालको आर्थिक रूपले नेपाल शक्तिशाली सम्पन्न हुनुपर्छ भन्ने मान्छे र सामरिक रूपले सम्पन्न हुनुपर्छ भन्छु म चाहिँ। नेपालको प्रत्येक युवाहरू योद्धा हुनुपर्छ, लडाकु हुनुपर्छ, किनकि यो संसारमा विजेताहरूको संसार हो क्या। अहिले मैले जुन डार्विनको थ्योरी गरेँ तपाईँलाई भन्दै थिएँ,
जबसम्म हामीले डार्विनको थ्योरीमा हामीले आफूलाई नालायक उ गराइरहेछौँ क्या, हामीहरू चाहिँ योग्य बाँच्नको निम्ति योग्यतम जातमा आउँदैनौँ कि हामीहरू त अस्तित्वले अयोग्यहरूलाई हटाइदिन्छ कि संसारबाट।
र मलाई त डर के छ भन्दाखेरि नेपालीहरूले यसरी नेपालीलाई कमजोर गरेका छन्, सायद नेपालै हट्छ कि अस्तित्वको उसबाट, डाटाबेसबाट भन्ने छ मलाई। नेपाली त रहलान्, नेपाली बसेका जनताहरू अब कुन चाहिँ देशका हुन्छन् वा कता जान्छन् वा शरणार्थी भएर बस्छन्, यो देशै चाहिँ यो संसारको नक्साबाट मेटिन्छ कि भन्ने मेरो डर छ। किनकि देशप्रति यस्तो द्रोही भावना भएको, यस्तो चाहिँ गैर जिम्मेवार र चाहिँ देशप्रति माया नभएको जात चाहिँ सायद सत्तामा पुग्ने वा शक्ति भएको सायद संसारमा कहीँ पनि छैन होला। तपाईँलाई थाहा छ, जापानमा सेकेन्ड वर्ल्ड वारमा जापानिज आर्मीले सरेन्डरै गर्थेन, उनीहरू मर्न तयार थिए। उनीहरूले किन सरेन्डर गरेको थाहा छ? जेनरलहरूको मिटिङ भयो, उनीहरूले एउटै प्रश्न उठाए, हिरोसिमा नागासाकीमा बम पड्क्यो, उनलाई केही मतलब थिएन, मान्छे मऱ्यो हामी पनि मर्छौँ, मर्नलाई उनीलाई डर थिएन। उनीहरूले एउटै कुरा गर्यो, यदि चाहिने टोकियोमा बम पड्क्यो भने हाम्रो राजा सम्राट मारिन्छ, हाम्रो सम्राटलाई मर्नु हुँदैन, केही पनि हुनु हुँदैन भनेर they were ready to surrender. बिचरा तोजोदेखि लिएर धेरैलाई त्यहाँ मारियो। हाम्रो देशमा राजाप्रति वफादार, मैले सानसानो गीत सुन्थेँ म पञ्चायतकालमा कि हेर आमा कतिको फुल्यो राजाको सिन्दुर यो मेरो सिउँदो माथि भनेर शाही नेपाली सेनाको सैनिकहरूले परेड खेलेको मैले देखेको छु। राजा वीरेन्द्रको वंशनाश कसरी के भयो यो छुट्टै च्याप्टर छ। कतिजना सेनाले विद्रोह गर्यो राजा वीरेन्द्रको वंशनाश हुँदाखेरि, परमाधिपति मारिएको हो। त्यत्रो 2 बटालियन आर्मी त्यहाँ थियो, एकैछिनको एउटा गोलीले मारिएन, सैकडौँ गोली त्यहाँ चल्यो, कसले विद्रोह गर्यो? त्यत्रो बटालियन आर्मीले हाम्रो राजाको निवासमा गोली चल्यो भनेर किन दोहोरिएन उनीहरू? किनकि वफादारी छैन, निष्ठा छैन। हामी मेरो गाडीमा पृथ्वीनारायण शाहको तस्बिर ठुलो बनाएर राख्छु म, चढाउँछु, सबै गाडीमा छ। म राजाको मन्त्री थिएन, म आज मन्त्री हुन्छ भन्ने पनि छैन, तर पनि त वफादारी हो मेरो। म यो देश, यो राष्ट्र संस्था, शाहवंश र चाहिँ धर्मप्रति वफादार छु।
राजाप्रति कि एउटा वंशप्रति वफादार?
शाहवंशको देश हो यो, यो देश शाहवंशको, यसमा दुई मत छैन।
कुनै एउटा वंशको पेवा हुन्छ र पृथ्वी? एउटा अध्यात्ममा लागेको एउटा साधकले त्यसो भन्छ र?
अब भन्छ
कुनै एउटा जातको समुदायको पृथ्वी पेवा हुन्छ काहीँ?
यो धरती, यो नेपाल भन्ने मैले भनेको छु, मैले धरतीको कुरा गरेको छैन, यो धरती यो नेपाल हो।
नेपालमा पनि त तपाईँलाई थाहा छ त, नेपालमा चाहिँ 2200 2400 राज्यहरू थिए।
तपाईँहरू लुम्नुहोस्, सुन्नुहोस्, तपाईँहरूको सोच,
लिच्छवी कालले, मेरो सोच होइन
तपाईँको सोचमा एउटा उत्तर दिन्छु सानो। म चीन भ्रमणको क्रममा म गइरहेको छु, चीन म संसार भ्रमण गर्छु। कमरेड माओ हामीलाई को हो र? कोही पनि होइन। चिनको लागि होला, तर मेरो लागि कोही पनि होइन। मैले यसरी सोधेँ एउटालाई, चाइनियालाई, यो चिनिया हाम्रो त्यो माओ त्सेतुङको लास कहाँ राखेको छ भनेर। उसले मेरो चिनेको भाइ मलाई दाइ भन्छ, हो चेयरम्यान माओ गरेर बोल्यो, यस्तो सम्मानले बोल्यो, म आफैलाई ओहो मैले त गलत बोलेछु। उसले यति सम्मानले बोल्यो, हो चेयरम्यान माओ, त्यो एउटा गुण मान्या हो। चाइनिजहरूले माओ जेतुङलाई त्यसरी सम्मान गर्यो।
होइन, सम्मान दिने उहाँहरू,
हाम्रोमा पृथ्वीनारायण शाहको तस्बिरमा मुत्ने, थुक्ने, टेक्ने, लछार पाटो गर्ने, गाली गर्ने गरिन्छ।
त्यो त अर्कै तत्त्व भयो, त्यो अर्को पाटो भयो त्यो।
तत्त्वै होइन, त्यही कुरा हो।
तर सबैले बुझेको
तपाईँले भर्खर जे भन्नुभयो कि यो कुनै पेवा हो, जबसम्म नेपाल छ,
होइन, पृथ्वीनारायण शाहको वंशलाई हामीले सम्मान गर्नुपर्छ एउटा पाटो भयो। तर अब जो परिवर्तनको कुरा छ, तपाईँले चाहेर पृथ्वीनारायण शाहको वंशलाई राजा बनाउन त सक्नुहुन्न होला। यो त एउटा सृष्टिको नियम चक्रभित्र को आउँछन्
मेरो भावनालाई मैले अक्षुण्ण राख्न सक्छु। तपाईँलाई मैले यो भावनामा ल्याउनु पर्ने मलाई इच्छा पनि छैन।
होइन, म भावनामा आउने नआउने कुरो होइन, सृष्टिको नियम चक्रभित्र आउने जाने क्रम, को आउँछन् को जान्छन् त्यसलाई त हामीले स्वीकार्नु पर्यो नि।
सृष्टिमा त अब देश सुन्नु न, देश आयो,
आजको दिनमा प्रधानमन्त्री बालेन्द्र शाहलाई नस्वीकार्ने हामी?
तपाईँको इच्छा, म त हुन्छ, मैले त के विरोधै गर्दैन, ठिक छ।
कार्यकारी प्रमुख त उहाँ हो नि।
मैले त बालन शाहलाई के भनेको छु र?
उहाँको आयु कति हो, भोलि उहाँले के गर्नुहुन्छ, दण्ड त उहाँले पाउनुहुन्छ नि, तर आज देशको त कार्यकारी हो नि त उहाँ।
त्यति हो नि त। मैले के भनेको छु र बालेनलाई मान्दैन भनेर भनेको छैन। बालेन हाम्रो प्रधानमन्त्री हो नि, के भनेको छु र मैले? म कहिले पनि सत्ताको विरोध गरेको छैन। बालेन प्रधानमन्त्री हाम्रो त मैले त्यहाँ के भनेको छु त, राम्रो कुरा हो नि।
होइन, तपाईँले पृथ्वीनारायण शाहको मात्र देश हो भनेर, शाह वंशको देश हो भनेर भन्नुभयो।
हो, म शाहवंशप्रति वफादार छु भनेको छु। यो देश शाहवंशले सिर्जेको हो,
तपाईँ एउटा व्यक्ति हुन सक्ला, तर सिङ्गो राष्ट्र त हुन सक्दैन नि त।
त्यसैको दण्ड भोगिरहेछ, निश्चित छ यो कुरा। सम्राट जापानको हजारौँ वर्षदेखि टिकेका कारण मैले अहिले तपाईँलाई सुनाइसकेँ र नेपालमा नटिकेका कारण पनि तपाईँलाई भनिदिइसकेको छु।
कुनै पनि व्यक्ति, कुनै पनि वंशको पतनको उसको आन्तरिक कारण पनि त हुन्छ नि, हुँदैन र? विदेशी षड्यन्त्र भयो, यहाँका मानिसहरूले चाहिँ व्यवस्था गरे, सम्मान गरेनन्, एउटा पाटो भयो। म पतन हुनको लागि अरू मात्र कारक हुन्छ कि म आफै पनि हुन्छु?
हाम्रो राष्ट्र संस्थाप्रतिको निष्ठाको कमी र वफादारीको कमी। अस्ति भर्खर एकजनाको यस्तै कतै मैले इन्टरभ्यू पढाएको थिएँ, राजा ज्ञानेन्द्रले चिनको बिआरआई कुरा गर्दाखेरि एउटा मान्छेलाई विश्वास गरेर दिल्ली पठाउँदाखेरि उसले राजाको कुरा पनि बाइपास गर्यो, चिनको कुरा पनि बाइपास गर्यो र इन्डियाको कुरा पनि बाइपास गरेर उसले आफ्नो व्यक्तिगत दुईवटा शर्त मनवाएर आएर यहाँ राजालाई सब ठिक छ सरकार भनेर राजालाई दबाउन मद्दत गरे। त्यस्तो किसिमको गद्दारहरू छन् नि त, जुन
राजाले त सही व्यक्तिलाई नियुक्त गर्नु पर्यो, चिन्नु पर्यो नि, त्यो त राजाको पनि कमजोरी हो नि।
त्यो अवश्य पनि त्यसमा त मैले नाइ भनेन
अरू बाह्य मानिसलाई मात्र दोष देखाएर उम्किन कहाँ पाइन्छ र त्यसरी?
होइन, त निष्ठा त त्यसले देखाएन नि त। राजाले विश्वास गरिसकेपछि
अब निष्ठा देखाउने व्यक्ति त त्यहाँ उहाँले चाहिँ चुन्नु पर्यो नि।
चुन्नु पर्यो एकदम। म त त्यसमा सहमत छु, म त यसमा एकदमै सहमत छु। मैले अहिले पनि भन्छु, राजा ज्ञानेन्द्र 19 17 18 19 कति वर्षको बाहिर सत्ताबाट भएको यत्रो भ्रमण चाहिँ गर्दाखेरि उहाँले 20-25 जना नेपाली सच्चा राष्ट्रवादी भेट्न सक्नु भएन र त्यही नवराज सुवेदी, त्यही तुलसी गिरी, उहाँहरूको
उदाहरण त तपाईँ आफै दिइरहनु भएको छ त। अनि
मेरो त हेर्नुहोस्, मेरो दृष्टिकोण अलि फरक छ।
तपाईँ साँच्चै राजाले मान्छे चिनेको भए तपाईँलाई भेट्थ्यो होला, स्वामीजी आउनुहोस्, तपाईँ प्रधानमन्त्री बन्नुहोस्, राष्ट्र चलाउनुहोस् भन्थ्यो होला नि।
हामी जस्ता मान्छे भेट्नै पाउँदैन, त्यो अर्कै पाटो छ फेरि। त्यसको अर्थ राजा ज्ञानेन्द्र रिसाएर म शाहवंशको प्रति विद्रोह त म गर्दैन नि त।
होइन, कुनै वंशप्रति विरोध गर्नुपर्ने आवश्यक नै छैन नि।
यो देश शाहवंशको, यो कुरा बुझ्नुहोस् हो, यो देश शाहवंशको, पृथ्वीनारायण शाहले बनाएको देश हो यो।
हामी माथिल्लो तहबाट कुराकानी गर्दैछौँ के। पृथ्वीनारायण शाहभन्दा पनि नेपालको अस्तित्व छ, त्यो पनि तपाईँले इतिहास पढ्नुभयो होला।
अब यो नेपाल खाल्डोको जस्तो त होला, त्यही भएर पृथ्वीनारायण शाह मेरो एउटा सन्यासी मित्र हुनुहुन्छ हर्क राई भन्ने होइन, उहाँको एउटा सानो कविता लेख्नु भएको छ उहाँले, बडा मलाई चित्त बुझ्छ त्यो कविता कि पृथ्वीनारायण शाहले एउटा गल्ती के गर्यो भन्दाखेरि हारेको देशको नाम राखे क्या, त्यस कारणले नेपाल हरेक ठाउँमा हार्दैछ। नेपालको नाम गोर्खै हुनुपर्थ्यो, गोर्खा राज्यको विस्तार भयो नि त, नेपालको विस्तार भएन। तर उहाँले एउटा गल्ती के गर्नुभयो भन्दा नेपाल हारेको देशको नामलाई अगाडि ल्याइदिनु भयो, विजेता देशको नाम राख्यो भने नेपालले सधैँ बाहिर गोर्खाले जित्यो होला। यो गोर्खा राज्य हुनुपर्ने, यसको नाम गोर्खा देश हुनुपर्ने हो। यो हारेको देश थियो नेपाल, हारेको नाम राख्नुभयो, अस्तित्व त थियो नि, हारेको देश थियो त के गर्नु त।
हस् स्वामीजी, आजको यो हजुरको असाध्यै महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचार र यस्ता विषयमा डिबेट हुन्छन्, त्यो सामान्य कुरा पनि हो। हामीले तथ्यलाई केलाएर माथिल्लो तहबाट हेर्नुपर्ने हुन्छ, त्यसकारणले यस्ता
अवश्य पनि। त्यही भएर त प्रदीप भाइलाई माया गरेर चाहिँ नि ल ठिक छ बोलौँ भन्दा बोलौँ त नि भन्छु त, म अन्त कहाँ जान्छु त, अन्त जाँदैन।
हस् हाम्रो चाहिँ अभाग्य हो। धेरै धेरै धन्यवाद। हस्।